जब विद्यादेवी भण्डारी च्यासलमा पुग्नुभयो नि, ओलीको कानबाट पसिना निस्कियो। ओलीलाई अहिले छटपटी बढेको छ, नेकपा एमाले भित्र फ्याक्सन आएको छ। ओलीको निरङ्कुश चरित्रका विरुद्ध नेकपा एमालेका बहुमत पदाधिकारीहरू आज विद्या भण्डारीको पक्षमा लागेका छन्।
अविरल अविचलित ओलीलाई विद्यादेवी भण्डारी हल्लाउन सक्नुहुन्छ?
कसरी, केमा अविरल अविचलित? भ्रष्टाचार गर्नमा अविरल अविचलित, राम्रा मान्छेहरूलाई फसाउनमा अविरल अविचलित, देशलाई अधोगतितर्फ धकाल्नमा अविरल अविचलित छ।
भ्रष्टाचारीको अनुहार नहेर्न
नेपाल चल्यो कि चलेन? मन्त्री गुप्ताको अनुहार हेरे कि हेरेनन्? कारबाही गर्नुभयो उहाँले, छानबिन गर्नुभयो उहाँले।
गुप्तालाई थाहा भएन नि त सिरानीमा पैसा भएको।
कसरी थाहा पाउनुहुन्न उहाँले? आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न उहाँले?
उहाँले भन्नुभएको छ म माथि प्रतिशोध भयो,
कोहीको कसले साध्यो प्रतिशोध? तपाईँले साध्नुभयो, मैले साधेँ। शक्तिशाली सरकारको मन्त्री उहाँ हुने, दुई तिहाईको दुईटा पार्टी मिलेर बनेको दुई तिहाईको मन्त्री उहाँ हुने, उहाँलाई थाहा नहुने कुरा हुन्छ? उहाँको सिरानीमा पैसाको डोनाल्ड ट्रम्पले आएर राखिदिएको हो, उहाँको सिरानीमा पैसा मोदीले आएर राखिदिएको हो। यति शक्तिशाली प्रधानमन्त्री म, सर्वोच्च नेता म भनेर हिँड्नुहुन्थ्यो। एउटा विद्या भण्डारीसँग थर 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 काँपिराख्नु भएको छ, डराइराख्नु भएको छ, सदस्यता रिन्यू नगरौँ, गर्नु हुँदैन भनिराख्नु भएको छ।
सातो गएको छ प्रधानमन्त्रीज्यूको।
म विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले राजनीतिमा आउनुहुन्छ कि हुँदैन यो पाटोमा कुरा गरिरहेको छैन। मात्र एउटा विद्या भण्डारीसँग लक लक काँप्ने ओली आज हेर्नुहोस् त, उहाँले त नेकपा एमालेका धेरै नेताहरूलाई पाखा लगाउन खोज्नु भएको थियो नि। आज विद्या भण्डारीको अगाडि केपी ओली लम्पसार पर्ने दिन आइरहेको छ। ओली कति कमजोर र कायर नेता रहेछन् भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ नि। हेलो प्रधानमन्त्रीज्यू, तपाईँ सहकारी ठग होइन भने, तपाईँ भ्रष्टाचारी होइन भने, युवा विरोधी होइन भने जोले जोले ठगेका छन् तिनीहरूलाई हतगडी लाएर कारवाही गर्नु पर्यो। सरकार चलाउने मान्छेहरू भ्रष्ट छन्, सरकार लुटेराहरूको समूह हो, सरकार ठगहरूको समूह हो। सिंहदरबार र बालुवाटारभित्र बसेर बर्मलुट मचाइरहेका ठगहरूलाई बालकोट र बुढा नीलकण्ठमा छटपटी बढ्नु, पसिना आउनु, ज्वरो निक्लिनु सामान्य कुरा हो। युवाहरूको कलमले, युवाहरूको हस्ताक्षरले डगमगाउने यिनीहरूको लोकतन्त्र साँच्चीकै युवाहरूले परिवर्तनको पक्षमा आफ्नो आवाजलाई बुलन्द पारेर कपालमा रातो कफन बाँधेर हातमा लाठी समातेर सडकमा उत्रिने हो भने यिनीहरू देश छोडेर भाग्नेछन्। यो कुरा रेकर्ड गरेर राख्नुहोस् तपाईँ। जनतालाई ठगिरहेका ठगहरूको कानबाट तरतरी पसिना बगिरहेको छ।
तपाईँले हस्ताक्षर गर्नुभयो कि नै सर?
एब्सोल्युटली।
अदालतको विरुद्धमा काम गर्ने तपाईँहरू जस्तो युवाहरूले
अदालत कसले चलाइरहेको छ?
स्वतन्त्र निकाय अदालत सर।
अदालतले के कुरा बुझ्न आवश्यक छ भने केपी, देउबा र प्रचण्डको इसारामा चल्ने कुचेष्टा गर्नु हुँदैन। नेपालका सर्वोच्च अदालतदेखि विशेष अदालतका न्यायाधीशहरूको नाम भन्नुहोस्, कसले कुन पार्टीको सदस्यता लिएको छ, कुन मितिमा कसले कसलाई नियुक्ति गरेको त्यो पनि भनिदिन्छु। आज युवाहरूले गरेको हस्ताक्षर अदालतको विरुद्धमा हो भनेर पत्रकारिता गरिराख्नु भएको छ, त्यो गलत हो। हामी अदालतलाई यो देखाउन खोजिरहेका छौँ कि नेपाली जनताहरू ओली र देउबाको गए गुज्रेको घृणित राजनीतिक प्रतिशोधका विरुद्धमा छन् भन्ने कुराको जानकारी सम्मानित अदालतलाई दिन खोजिरहेका छौँ। नेपाली मान्छेलाई भिजिट भिसामा गए बापत कमिसन खाने मान्छे नेपालको गृहमन्त्री हुन सुहाउँछ? भिजिट भिसामा पठाउने मानव तस्करहरूको हातमा हतगडी लगाएर हिरासतमा कोच्ने एउटा निकायको प्रमुख हुने व्यक्ति आज गृहमन्त्री भएर बसेका छन्। यति नै गृहमन्त्री हुन्, तपाईँलाई म याद गराउन चाहन्छु, जसको निर्वाचन क्षेत्रमा त्यो बहुचर्चित निर्मला पन्त बलात्कार हत्याकाण्ड जोडिएर आउँछ, उहाँको घर भएको निर्वाचन क्षेत्रको मान्छेको गृहमन्त्री हुनु पत्ता लगाउन सके त यदि संवैधानिक देश हुन्थ्यो भने, कानुनी देश हुन्थ्यो भने, जनताको डर मान्ने देश हुन्थ्यो भने, जनतासँग झुक्ने नेता हुन्थ्यो भने उहिले यी गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो। खुले आम चोर मान्छेले साधुहरूमाथि शासन गरिरहेका गृहमन्त्री हो। यो दलतन्त्र हो, यो देउबातन्त्र हो, यो ओलीतन्त्र हो। ओलीतन्त्रबाट देशलाई मुक्त गरेर साँचो अर्थको गणतन्त्र ल्याउन आवश्यक छ। नेपाली कङ्ग्रेस प्रहरी र नेकपा एमाले प्रहरी होइन भने रमेश लेखकको हातमा नेपाल प्रहरीले हतगडी लगाएर छानबिन गर्नु पर्यो भनिरहेको छ त।
तर नेपाली कङ्ग्रेसले त उहाँलाई निर्दोष भनेको छ सर।
एमाले कङ्ग्रेस हो र यो देशको अदालत, एमाले र कङ्ग्रेस हो र यो देशको कानुन, उनीहरूले जे भन्यो त्यही हुने। नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाने होइन नेपाल प्रहरीले। युवाहरूले आक्रमण गर्नै पर्छ। सम्झाउन चाहन्छु म, माधव नेपाल धरौटीमा छुटे, मोहन बस्नेत धरौटीमा छुटे, तर धरौटीमा छुटेका रवि लामिछानेलाई फेरि चाहिँ लिएर जेल हालियो। नेपाली राजनीतिबाट नेपाली जनताले सधैँका निम्ति टाटा र बाई बाई गर्ने सालो 84 साल भनेको आत्मरतिमा धेरै नरमाउन प्रधानमन्त्री ओली र कङ्ग्रेसका नेता शेरबहादुर देउवालाई मेरो अनुरोध छ। देशभरिका युवाहरू एक ठाउँमा आउनुपर्छ। अल्टरनेटिभ राजनीति गरिरहेका राजनीतिक दल, राजनीतिक व्यक्तित्व, युथ एक्टिभिस्ट चलाइरहेका साथीहरूले एक मुष्ट तरिकाले एक ढिक्का भएर एक ठाउँमा आएर भ्रष्ट राजनीतिक दल जसले नेपाली जनतालाई रुवाइरहेका छन्, नेपाली जनताले तिरेको करबाट भ्रष्टाचार गरिरहेका छन्, देश विकास गरिरहेका छैनन्, जसले युवालाई विदेश पठाइरहेका छन्, ती मान्छेहरूलाई परास्त गर्नका निम्ति आम मान्छेहरू एकजुट हुन आवश्यक छ। नेपाली जनतालाई अब के लाटा सम्झेको? नेपालका हरेक जनतालाई सरकार चलाउने मान्छेहरूले मन्त्री भएर, सांसद भएर, संविधान देखाएर वैधानिक तरिकाले कसरी लुटिरहेका छन् भन्ने कुरा थाहा छ। हाम्रो सरकार आयो भने जेल हाल्ने हो, छानबिन हुने हो, जनआयोग गठन हुन्छ, खुला मञ्चमा राखेर, माइतीघर मण्डलामा राखेर, त्यहीँ कठघरा बनाएर हजारौं जनताको बीचबाट पछिल्लो दशकौंसम्म नेपाली जनतालाई दुःख दिएको प्रमाण पुगाएर, अरबौंको जिन्दगी बाँचेको प्रमाण देखाएर, नेपाली युवालाई विदेशमा बेचेको प्रमाण पुगाएर तपाईले अहिले नेता मानिरहेका मन्त्रीहरू, तपाईले अहिले नेता मानिरहेका प्रधानमन्त्रीहरू, तपाईले अहिले नेता मानिरहेका पार्टीका अध्यक्षहरू कारबाहीको भागीदार छन्, उनीहरू जेल जान आवश्यक छ। युवा सरकारले एउटा जनअदालत गठन गरेर भ्रष्ट राजनीतिक दल, भ्रष्ट राजनीतिक नेताहरूको विरुद्धमा बुलन्द आवाज उठाइरहेका छौँ। राजनीतिक इतिहास हेर्नुहोस् न, के भन्नुभएको छ?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ मलाई मेरो विरोध गर्नुहोस् तर गणतन्त्रको विरोध नगर्नुहोस्।
ठिक छ, प्रधानमन्त्री ओली मुर्दाबाद, ठिक छ त?
डर लाग्दैन सर?
के को युवा सङ्घ मान्छे होइनन् तिनीहरू?
युवासङ्घको डर लाग्दैन?
को हुन्? काल हुन्, यमराज हुन्, को हुन् क्या तिनीहरू? किन डर मान्ने?
तपाईँ कि साथीहरूको ढाड फुस्किएको त याद होला
कायरहरू यो लुकेर आक्रमण गर्ने, राज्य सत्ताको अधिकतम दुरुपयोग गरेर, प्रहरी प्रशासनको दुरुपयोग गरेर, नेपाली जनताले तिरेको करको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचारको रकम हसुरेर, केपी ओलीको छत्रछारी मुनि बसेर जाङ पाखुरा बढाएर युवाहरूमाथि आक्रमण गर्न आउने भुस्तिङ्ग्रेहरूलाई युवाको सरकार आएपछि कटबाँसले पैतलामा सुम्ला उठ्ने गरी हानेर जेलभित्र राखेर श्रम गर्न लगाइन्छ। जसले पटक पटक नेपाली जनतालाई मारेर, रुवाएर, विदेशमा बेचेर, ठगेर, गरिबीमा राखेर, संविधानमा भएका आधारभूत कुराहरू पनि परिपूर्ति नगरेर, ऋण मात्र थोपरेर, विदेशी बैंकमा पैसा जम्मा गरेर संविधान विरोधी कार्य गरेका छन्, तिनीहरू चाहिँ ठिक हुने। कसैले सत्यको पक्षमा बोल्दाखेरि, न्यायको पक्षमा बोल्दाखेरि, देशको पक्षमा बोल्दाखेरि, जनताको पक्षमा बोल्दाखेरि, समानताको पक्षमा बोल्दाखेरि, रोजगारीको पक्षमा बोल्दाखेरि अराजक भन्छ भने हामी तिमीहरूका विरुद्धमा अराजक होइन, आतंककारी बन्न तयार छौँ। तिमीहरूका सरकार विरुद्ध अर्को जनसरकार बनाउन तयार छौँ।
सर, हातमा हतकडी लाग्ला।
भ्रष्टाचारबाट मुक्ति मिल्छ भने हतगडी होइन, फाँसीमा चढ्न हामी तयार छौँ।
चिर परिचित युवा हेमराज थापा सर, स्वागत छ, नमस्कार।
Thank you, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
I'm good.
पछिल्लो समय रासोपाले हस्ताक्षर अभियान चलाइरहेको छ। त्यो हस्ताक्षर अभियान अदालतको विरुद्धमा चलिरहेको छ भनेर कङ्ग्रेस एमालेका नेताहरूले विभिन्न किसिमका टिक्का टिप्पणी दिइरहेका छन्। तपाईँहरू जस्ता युवाहरूले रासोपालाई साथ दिनुभएको छ भनेर उनीहरूलाई भएको जलनले छटपटी र खटपटी उत्पत्ति भएको छ। तपाईँहरूले यस्तो काम गर्ने?
हामी चाहन्छौँ युवाहरूको व्यापकता देखेर, युवाहरूको सक्रियता देखेर भ्रष्टहरूलाई हटट्याक आओस्। यो देशमा सबैभन्दा बढी अन्याय र अत्याचार कसैले गरेका छन्, युवा बेच्ने काम कसैले गरेका छन् भने त्यो कङ्ग्रेस र एमालेका नेताहरूले गरेका छन्। तसर्थ यो देशमा परिवर्तन खोज्ने, परिवर्तन चाहने युवा नेता, युवा मेयर र युवा एक्टिभिस्ट देखेर सिंहदरबार र बालुवाटारभित्र बसेर बर्मलुट मचाइरहेका ठगहरूलाई बालकोट र बुढा नीलकण्ठमा छटपटी बढ्नु, पसिना आउनु, ज्वरो निक्लिनु सामान्य कुरा हो। एउटा हस्ताक्षरले, युवाहरूको कलमले, युवाहरूको हस्ताक्षरले डगमगाउने यिनीहरूको लोकतन्त्र साँच्चीकै युवाहरूले परिवर्तनको पक्षमा आफ्नो आवाजलाई बुलन्द पारेर, कपालमा रातो कफन बाँधेर, हातमा लाठी समातेर सडकमा उत्रिने हो भने यिनीहरू देश छोडेर भाग्नेछन्। यो कुरा रेकर्ड गरेर राख्नुहोस् तपाईँ।
रासोपा र रवि लामिछानेको हस्ताक्षर अभियानलाई अहिलेको अवस्थामा स्वतन्त्र युवाहरूले, तपाईँको साथीहरू, तपाईँको नेतृत्वमा भएका भाइहरू सबैले रासोपालाई सहयोग गर्नुहुन्छ?
यो देशका सयौँ हजारौँ लाखौँ मान्छेहरूले स्वस्फूर्त रूपमा साथ दिनुभएको छ।
हस्ताक्षर गर्नुभयो सर तपाईँले?
त्यो साथलाई देखेर आज सेना, प्रहरी, अदालत, न्यायालय, कर्मचारी तन्त्र, पार्टी र देशलाई होल्ड गरेर बसेका जनतालाई ठगिरहेका ठगहरूको कानबाट तरतरी पसिना बगिरहेको छ।
भनेको तपाईँले हस्ताक्षर गर्नुभयो कि नै सर?
एब्सोल्युटली।
गर्नुभयो? अदालतको विरुद्धमा काम गर्ने तपाईँहरू जस्तो युवाहरूले
अदालत कसले चलाइरहेको छ?
स्वतन्त्र निकाय अदालत सर।
अदालतले के कुरा बुझ्न आवश्यक छ भने अदालतले केपी, देउबा र प्रचण्डको इसारामा चल्ने कुचेष्टा गर्नु हुँदैन।
तर कानुनले त कसैलाई चिन्दैन भनिन्छ सर।
अदालतले के बुझ्नुपर्छ भने कानुनले चिन्छ कि चिन्दैन। म तपाईँलाई नेपालका सर्वोच्च अदालतदेखि विशेष अदालतका न्यायाधीशहरूको नाम भन्नुहोस्, कसले कुन पार्टीको सदस्यता लिएको छ, कुन मितिमा कसले कसलाई नियुक्ति गरेको त्यो पनि भनिदिन्छु। हामी के चाहन्छौँ भने हामी तपाईँ जसरी केपी ओली र प्रचण्ड वा देउबाको इसारामा तपाईँ चलेर आज युवाहरूले गरेको हस्ताक्षर अदालतको विरुद्धमा हो भनेर पत्रकारिता गरिराख्नु भएको छ, त्यो गलत हो। हामी अदालतलाई यो देखाउन खोजिरहेका छौँ कि नेपाली जनताहरू ओली र देउबाको गए गुज्रेको घृणित राजनीतिक प्रतिशोधका विरुद्धमा छन् भन्ने कुराको जानकारी सम्मानित अदालतलाई दिन खोजिरहेका छौँ।
अब अर्को बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर या नैतिकताको प्रश्न सिकाउनको लागि अग्रबिन्दुमा रहेर चर्को चर्को स्वरमा बोल्ने कानुनका विद्यार्थी भनिएका रमेश लेखक नेपाली कङ्ग्रेसका गृहमन्त्री, नेपाली जनताका त रहेनन् उनीलाई कुन रूपमा हेर्नु भएको छ अहिले पछिल्लो समय?
तपाईँले कुन रूपमा हेर्नु भएको छ? गृहमन्त्रीको रूपमा हेर्नुभएको छ? नेपाली मान्छेलाई भिजिट भिसामा गए बापत, भिजिट भिसामा पठाए बापत कमिसन खाने मान्छे नेपालको गृहमन्त्री हुन सुहाउँछ? भिजिट भिसामा पठाउने मानव तस्करहरूको हातमा हतगडी लगाएर हिरासतमा कोच्ने एउटा निकायको प्रमुख हुने व्यक्ति आज गृहमन्त्री भएर बसेका छन्। यति नै गृहमन्त्री हुन्, तपाईँलाई म याद गराउन चाहन्छु, जसको निर्वाचन क्षेत्रमा त्यो बहुचर्चित निर्मला पन्त बलात्कार हत्याकाण्ड जोडिएर आउँछ, उहाँको घर भएको निर्वाचन क्षेत्रको मान्छेको गृहमन्त्री हुनु पत्ता लगाउन सके त तपाईँलाई म के भन्छु भने, यदि संवैधानिक देश हुन्थ्यो भने, कानुनी देश हुन्थ्यो भने, जनताको डर मान्ने देश हुन्थ्यो भने, जनतासँग झुक्ने नेता हुन्थ्यो भने उहिल्यै गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो। उल्टै खुले आम चोर मान्छेले साधुहरूमाथि शासन गरिरहेका गृहमन्त्री हुन्।
भनेको यो गणतन्त्र होइन सर त्यसो भए।
यो दलतन्त्र हो, यो देउबातन्त्र हो, यो ओलीतन्त्र हो र देउबातन्त्र र ओलीतन्त्रबाट देशलाई मुक्त गरेर साँचो अर्थको गणतन्त्र ल्याउन आवश्यक छ।
तपाईँहरू यो भन्नुहुन्छ 2-4 महिना हराउनुहुन्छ, फेरि आउनुहुन्छ, फेरि हराउनुहुन्छ। यो युवाहरूको जुन यो भयो नि, यो छेपारे प्रवृत्ति भयो भनिन्छ नि,
युवाहरूले के अनि 365 दिन 24 घन्टा 86,400 सेकेन्ड नै सडकमा हुनुपर्ने? युवाहरूले भात खानु पर्दैन, युवाहरूले काम गर्नु पर्दैन, युवाहरूले उद्यम गर्नु पर्दैन, युवाहरूले रोजगार गर्नु।
परिवर्तन नभएसम्म त सडकमा आउनु पर्यो सर।
हामी लागिरहेका छौँ कन्टिन्युस। म 2 महिना कन्टिन्यू सुदूरपश्चिम भ्रमण गरेर आएँ, जनताहरूसँग संवाद गरेर आएँ, घुमेर आएँ, भेटेर आएँ।
पहिला पहिला भ्रष्टाचारीहरूका मुद्दा फ्लोरमा आउँदाखेरि तपाईँहरू सडकमा निस्कनुहुन्थ्यो, राजीनामा दे भन्नुहुन्थ्यो।
आउँछौँ। म सुन्नुहोस् न, म बाहिर म
रमेश लेखकलाई राजीनामा माग्न तपाईँहरू सडकमा त आउनु भएन युवाहरू।
रमेश लेखकको राजीनामा तपाईँको मिडिया मार्फत मागिरहेको छु। रमेश लेखकको हातमा नेपाल प्रहरीले हतगडी लगाएर यदि नेपाली कङ्ग्रेस प्रहरी र नेकपा एमाले प्रहरी होइन भने रमेश लेखकमाथि छानबिन गर्नु पर्यो भनिरहेको छ।
तर नेपाली कङ्ग्रेसले त उहाँलाई निर्दोष भनेको छ सर।
एमाले कङ्ग्रेस हो र यो देशको अदालत, एमाले र कङ्ग्रेस हो र यो देशको कानुन, तपाईँको ओली र प्रचण्ड, ओली र देउबा हुन् र यो देशको अदालत, उनीहरूले जे भन्यो त्यही हुने। नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाने होइन नेपाल प्रहरीले। त्यत्रो ठुलो आरोप लाग्दै गर्दा, समाचार बन्दै गर्दा राजीनामा दिनु पर्दैन। युवाहरूले गलत्याउनु मात्रै पर्छ, युवाहरूले आक्रमण गर्नै पर्छ। यो कुरा तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, उनीहरूलाई यो सम्झाउन चाहन्छु म।
अर्को एउटा प्रसङ्ग सर, नेपालको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, एउटा देशको राष्ट्रपति भइसकेको व्यक्ति, अभिभावक भइसकेको व्यक्ति आज एउटा कुनै पार्टीको झोला बोक्नको लागि म सदस्यता निरन्तरता गर्छु भनेर विद्यादेवी भण्डारी
विद्यादेवी भण्डारी के हुन् भन्ने कुरातर्फ म जाँदैन। जब विद्यादेवी भण्डारी च्यासलमा पुग्नुभयो नि, ओलीको कानबाट पसिना निस्कियो। ओलीलाई अहिले छटपटी बढेको छ, नेकपा एमाले भित्र फ्याक्सन आएको छ, बहुमत ओलीको निरङ्कुश चरित्रका विरुद्ध नेकपा एमालेका बहुमत पदाधिकारीहरू आज विद्या भण्डारीको पक्षमा लागेका छन्।
अविरल अविचलित ओलीलाई विद्यादेवी भण्डारी हल्लाउन सक्नुहुन्छ?
कसरी, केमा अविरल अविचलित? भ्रष्टाचार गर्नमा अविरल अविचलित, राम्रा मान्छेहरूलाई फसाउनमा अविरल अविचलित, देशलाई अधोगतितर्फ धकाल्नमा अविरल अविचलित।
नेकपा एमाले चलाउन,
सरकार नेकपा एमाले चलेर के हुन्छ?
भ्रष्टाचारीको अनुहार नहेर्न।
नेपाल चल्यो कि चलेन? मन्त्री गुप्ताको अनुहार हेरे कि हेरेनन्? कारबाही गर्नुभयो उहाँले।
छानबिन गर्नुभयो उहाँले?
मैले त राजीनामा दिनुभयो।
अर्को राजीनामा त तपाईँ हामीले व्यापक प्रेसर र दबाब दिएपछि राजीनामा दिनुभयो उहाँले।
त्यो 72 लाख कहाँबाट आयो होला सर?
72 लाख कहाँबाट आयो होला? जनताको खल्तीबाट आयो होला।
तर गुप्तालाई थाहा भएन नि त सिरानीमा पैसा भएको।
कसरी थाहा पाउनुहुन्न उहाँले? उहाँ के आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न उहाँले?
उहाँले भन्नुभएको छ ममाथि प्रतिशोध भयो।
कोही कसले साध्यो प्रतिशोध? तपाईँले साध्नुभयो, मैले साधेँ। शक्तिशाली सरकारको मन्त्री उहाँ हुने, दुई तिहाईको दुईटा पार्टी मिलेर बनेको दुई तिहाईको मन्त्री उहाँ हुने, उहाँलाई थाहा नहुने कुरा हुन्छ? उहाँको सिरानीमा पैसाको डोनाल्ड ट्रम्पले आएर राखिदिएको हो, उहाँको सिरानीमा पैसा मोदीले आएर राखिदिएको हो। यस्ता किसिमका गैर जिम्मेवारी अभिव्यक्ति दिने मान्छे कसरी सांसद भए, कसरी यिनीहरू मन्त्री भए?
भनेको तपाईँले भनेको नेकपा एमालेमा आज केपी ओलीलाई छटपटी भइरहेको छ, विद्यादेवी भण्डारीको इन्ट्री हुन्छ?
त्यो तपाईँले देखिराख्नु भएको छ नि। उहाँ यति शक्तिशाली प्रधानमन्त्री म, सर्वोच्च नेता म भनेर हिँड्नुहुन्थ्यो। एउटा विद्या भण्डारीसँग थर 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 काँपिराख्नु भएको छ, डराइराख्नु भएको छ, सदस्यता रिन्यू नगरौँ, गर्नु हुँदैन भनिराख्नु भएको छ।
सातो गएको छ प्रधानमन्त्रीज्यूको।
म विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले राजनीतिमा आउनुहुन्छ कि हुँदैन यो पाटोमा कुरा गरिरहेको छैन, मात्र एउटा विद्या भण्डारीसँग लक लक काँप्ने ओली होइन। आज हेर्नुहोस् त, उहाँले त नेकपा एमालेका धेरै नेताहरूलाई पाखा लगाउन खोज्नु भएको थियो नि। आज विद्या भण्डारीको अगाडि केपी ओली लम्पसार पर्ने दिन आइरहेको छ भने ओली कति कमजोर र कायर नेता रहेछन् भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ नि।
अर्को एउटा प्रसङ्ग छ सर, नेपाली कङ्ग्रेसका रामरी खतिवडा माथि जुन एउटा आरोप लाग्यो, गृहमन्त्रीमाथि आरोप लाग्यो, अहिले भ्रष्टाचारका काण्डहरू खुलेका खुलै छन्। हिजो कुनै बेलामा सदनमा रवि लामिछानेलाई सहकारी ठग भनेर सेतो फाइल हल्लाउने गगन कुमार थापाहरू आज कुन दुलोमा लुकेका छन् भन्ने थाहा छैन। तपाईँ जस्तो युवाहरूले खोजेर ल्याइदिनु पर्यो।
त्यो खोज्नुहोस्, कहाँ जानुभयो, किन बोल्नु हुँदैन, कता हराउनु भयो? सरकारको 100 दिन बित्यो, के अरे एक वर्ष बित्यो, कहाँ हुनुहुन्छ उहाँहरू? तपाईँले देख्नुभयो नि, धरौटीमा छुटिरहेका छन्। तपाईँले थाहा पाउनुभयो, माधव नेपाल धरौटीमा छुटे, मोहन बस्नेत धरौटीमा छुटे, पार्वती राई धरौटीमा छुटिन्, होइन, देवकुमार नेपालीहरू धरौटीमा छुटे।
माया राई,
तर धरौटीमा छुटेका रवि लामिछानेलाई फेरि चाहिँ लिएर जेल हालियो। यो देशमा कस्तो कानुन चलाइरहेका छन् उनीहरूले?
त्यो कसको ट्याक्टिस होला जस्तो लाग्छ सर?
यो त यिनै ओली र देउबाहरूको ट्याक्सिस नै हो,
किन एउटा रवि लामिछानेसँग यत्रो डराउनु पर्ने कारण चाहिँ के हो सर?
राजनीतिक प्रतिशोध। अहिले चाहिँ नेपाली जनताले बुझ्यो है फेरि, किन भन्दाखेरि रवि लामिछाने सहकारीमा दोषी हुन् कि होइनन् भन्ने कुरा अदालतले भोलि भन्ला, तर माधव नेपालदेखि मोहन बस्नेतसम्म, पार्वती राईसम्म धरौटीमा छुटेर बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउँदै गर्दा कहीँ पनि भागेर जान नसक्ने अवस्थाका रवि लामिछानेलाई किन जेलभित्रै बसेर मुद्दा लड भनियो? यो त नेपाली जनताले सोच्नुपर्ने विषय हो नि।
तर सिद्धाउनको लागि रवि लामिछानेलाई जेलमा राखिएको भनेर भनिएको थियो, तर रवि लामिछाने त जेलभित्रै बसेर बाहिर यत्रो क्रेज र माहौल बन्यो, तिसौँलाको हस्ताक्षर होला सर? यो लाग्छ तपाईँलाई?
हुनसक्छ, उहाँहरूले भनेपछि त होला नि त। तपाईँ के होइन भन्ने पक्षमा हुनुहुन्छ र? तपाईँ यो होइन, यो ठिक होइन, यो हस्ताक्षर बेठिक हो, बढाइ चढाइ भन्यो, बढायो भन्ने पक्षमा हो तपाईँ?
अब कङ्ग्रेसका कार्यकर्ता 30-40 लाख छन्, एमालेका 30-40 लाख, माओवादीका 10-15 लाख, 1.5 करोड त नेपालको मतदाता के अरे सक्रिय मतदाता चाहिँ 1 करोड कति 14 लाख कति भनिएको छ सर?
राम्रो अध्ययन गर्नुहोस्, एमालेको भोट 27 लाख हो, 30-40 लाख सदस्य छन् भनेर कसरी भन्न सक्नुभयो तपाईँले?
अहिले बढिरहेको छ अरे।
अध्ययन गर्नु पर्यो कसरी बढ्यो।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 84मा 1 नम्बर पार्टी एमाले रे।
उनीहरूको घटिरहेको छ, उनीहरूको घटिरहेको छ। उनीहरूलाई नेपाली राजनीतिबाट नेपाली जनताले सधैँका निम्ति टाटा र बाई बाई गर्ने साल हो 84 साल भनेको। आत्मरतिमा धेरै नरमाउन प्रधानमन्त्री ओली र कङ्ग्रेसका नेता शेरबहादुर देउवालाई मेरो अनुरोध छ, तपाईँहरू धेरै आत्मरतिमा नरमाउनुहोस्, तपाईँहरू धेरै बढाइ चढाइमा नजानुहोस् भन्ने मेरो आग्रह छ।
कस्तो कुरा गर्नुहुन्छ? आज मात्रै एउटा तथ्याङ्क आएको छ सर, एमालेमा सदस्य सङ्ख्या 28% वृद्धि, 5.5 लाखबाट बढेर 6.5 लाख कट्यो।
अघि तपाईँ त 30 देखि 40 लाख हुन्छन् भन्दै हुनुहुन्थ्यो।
त्यो त सक्रियवाला हो,
छोडिदिनुहोस् यी फोकटिया कुराहरू, उनीहरूले बढाइ चढाइ होला, 3-4 लाख मान्छे उनीहरूसँग हुनसक्छ, तर नेपालको पपुलेसन 2 करोड 91 लाख हो नि त।
फोकटिया कुरा हो।
यो कुरा त बिर्सिनु भएन नि त।
अब 84को इलेक्सन आउँदैछ सर, अब युवाहरूको तयारी के छ, कसरी अगाडि बढ्ने हो?
हो, 84मा इलेक्सन आउँछ, देशभरिका युवाहरू एक ठाउँमा आउनुपर्छ। अल्टरनेटिभ राजनीति गरिरहेका राजनीतिक दल, राजनीतिक व्यक्तित्व, युथ एक्टिभिस्ट चलाइरहेका साथीहरूले एकमुष्ट तरिकाले एक ढिक्का भएर एक ठाउँमा आएर भ्रष्ट राजनीतिक दल जसले नेपाली जनतालाई रुवाइरहेका छन्, नेपाली जनताले तिरेको करबाट भ्रष्टाचार गरिरहेका छन्, देश विकास गरिरहेका छैनन्, जसले युवालाई विदेश पठाइरहेका छन्, ती मान्छेहरूलाई परास्त गर्नका निम्ति आम मान्छेहरू एकजुट हुन आवश्यक छ।
अब यो सरकार, अहिलेको यो सरकार छ, यो सरकार 84सम्मै गयो भने त रवि लामिछानेकै कुरा गर्दाखेरि पनि उनलाई त 84सम्मै खोरमै राख्ने अवस्था बन्छ
हुन्छ, के फरक पर्छ र?
होइन? अब
अरू छन् नि बाहिर मान्छेहरू, नेपाली जनताले बुझेका छन् नि। नेपाली जनतालाई अब के लाटा सम्झेको? नेपालका हरेक जनतालाई सरकार चलाउने मान्छेहरूले, पुराना राजनैतिक दलहरूले मन्त्री भएर, सांसद भएर, संविधान देखाएर वैधानिक तरिकाले कसरी लुटिरहेका छन् भन्ने कुरा थाहा छ।
तर युवाहरूको के छ एजेन्डा? सडकमा तपाईँहरूको एजेन्डा चाहिँ के छ?
अहिले हामी बनाइरहेछौँ एजेन्डा। हाम्रो एजेन्डा के छ भन्ने कुरा हामी बनाइरहेका छौँ।
तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ, युवाहरू मिलेर
समय आएपछि प्रेजेन्ट हुन्छ। किन खोल्ने पार्टी छैन? छैन, कसले भन्यो?
चर्चामा आइरहेछ कुलमानको नेतृत्वमा।
तपाईँ त्यो मान्छेहरू चाहिँ अल्टरनेटिभ वेजलाई चाहिँ बदनाम गर्न खोज्ने मान्छेहरूले त्यो भनेको हो, होइन?
यो कुरा सत्य होइन।
हाम्रो त्यस्तो केही पनि छैन। हामी अहिले ओन्ली वैकल्पिक चेतना पालेका, वैकल्पिक सोच पालेका राम्रा मान्छेहरू एमाले, काङ्ग्रेस, माओवादीको चङ्गुलबाट देशलाई मुक्त बनाउनुपर्छ भनेर भन्ने मान्छेहरूलाई एक सूत्रमा कसरी बाँध्ने भन्ने प्रयत्न हामी गरिरहेका छौँ।
यदि 84मा युवाहरूको सरकार आयो भने, नयाँहरूको सरकार आयो भने जति पनि फ्लोरमा आएका भ्रष्टाचारका फाइलहरू छन्, भ्रष्टाचारीहरू छन्, सबै जेलमा हुन्छन् सर?
जेल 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 जेल, सबैलाई जेलमा हालिन्छ।
रेकर्डमा छ सर यो।
हाम्रो सरकार आयो भने जेल हाल्ने हो, छानबिन हुने हो, जनआयोग गठन हुन्छ, निष्पक्ष व्यक्तिहरूको आयोग गठन हुन्छ, खुला मञ्चमा राखेर, माइतीघर मण्डलामा राखेर, त्यहीँ कठघरा बनाएर हजारौँ जनताको बिचबाट पछिल्लो दशकौँसम्म नेपाली जनतालाई दुःख दिएको प्रमाण पुगाएर, सार्वजनिक ऋण खरबौँ खर्ब पुगाएको प्रमाण देखाएर, केही पनि काम नगरेर अरबौँको जिन्दगी बाँचेको प्रमाण देखाएर, नेपाली युवालाई विदेशमा बेचेको प्रमाण पुगाएर तपाईँले अहिले नेता मानिरहेका मन्त्रीहरू, तपाईँले अहिले नेता मानिरहेका प्रधानमन्त्रीहरू, तपाईँले अहिले नेता मानिरहेका पार्टीका अध्यक्षहरू तपाईँको कारबाहीको भागीदार छन् र उनीहरू जेल जान आवश्यक छ। युवा सरकारले एउटा जनअदालत गठन गरेर त्यो कारबाही गर्छ।
सपना देख्न पाइयो सर।
यो सपनाको कुरा हो र यो हाम्रो लक्ष्य हो, यो हाम्रो उद्देश्य हो।
सपना त हो नि।
युवाहरूलाई तपाईँ अन्डर एस्टिमेट गर्ने प्रयत्न नगर्नुहोस्। गलत पत्रकारिता गरेर एउटा समाजमा सही दिशामा अगाडि रहेका युवालाई तपाईँले दिउँसै सपना देख्नुभयो।
खै त युवाहरू मिल्न सकेनन् सर, कहाँ मिलिरहेछन् त?
को कहाँ मिल्नु पर्यो, के गर्नु पर्यो, को के भएको छ, कसले गर्यो, कसले गर्यो, कसले गरेको छ ब्याकफायर, कसले गरेको छ ब्याकबाइटिङ?
एकअर्कालाई ब्याकफायर गरिरहेछन्
हामी सबैजना एक छौँ, सबैजना एक छौँ।
अभियानको नाममा, झुन्डको नाममा।
भ्रष्टाचार गर्ने भ्रष्ट राजनीतिक दल, भ्रष्ट राजनीतिक नेताहरूको विरुद्धमा बुलन्द आवाज उठाइरहेका छौँ। हामी देशभरि युवाहरूलाई गोलबन्द गरिरहेका छौँ, विदेशका नागरिकहरूलाई गोलबन्द गरिरहेका छौँ।
सडकमा युवाहरू आउन सकेनन्, लाखौँ युवा उतार्छौँ भन्नुहुन्थ्यो, युवा विद्रोह गर्नुभयो तपाईँहरू।
के का लागि उतार्ने? यही इन्टरभ्यूको मुनि कति युवाले पोजिटिभ कमेन्ट गर्छन्, त्यसलाई अध्ययन गर्नुहुन्न? समय हिजोको जस्तो रह्यो र अहिले सोसियल मिडिया प्लेटफर्मलाई अधिकतम प्रयोग गरेर संसारभर बस्ने नेपालीहरूले के प्रतिक्रिया जनाउँछन् यो कुरा तपाईँ अध्ययन गर्नुहुन्न? अनि तपाईँ एमाले र काङ्ग्रेसको भक्तिभाव गाउने गरी, गुणगान गाउने गरी, ओली र देउवालाई हिरो मान्ने गरी पत्रकारिता गर्नुहुन्छ तपाईँ? सही पत्रकारिता गर्नुहोस्।
अहिले त देशको अध्यक्षहरू, देशको शासकहरू उहाँ नै हो।
ठिक छ त, कुनै समयमा हिटलर जस्ता मान्छेहरूले पनि संसारमा राज गरे, राणा शासन पनि चल्यो, संसारभरिको राजनीतिक इतिहास हेर्नुहोस् न, के भन्नुभएको छ?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ मलाई मेरो विरोध गर्नुहोस् तर गणतन्त्रको विरोध नगर्नुहोस्।
ठिक छ, प्रधानमन्त्री ओली मुर्दाबाद, विरोध गर्यो,
डर लाग्दैन सर?
ठिक छ त, के को को युवा सङ्घ मान्छे होइनन् तिनीहरू?
युवासँगको डर लाग्दैन?
को हुन्? काल हुन्, यमराज हुन्, को हुन् क्या तिनीहरू? किन डर मान्ने?
तपाईँ कि साथीहरूको ढाड फुस्किएको त याद होला।
कसले फुस्कायो? कायरहरू यो लुकेर आक्रमण गर्ने, राज्य सत्ताको अधिकतम दुरुपयोग गरेर, प्रहरी प्रशासनको दुरुपयोग गरेर, नेपाली जनताले तिरेको करको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचारको रकम हसुरेर, केपी ओलीको छत्रछारी मुनि बसेर जाङ पाखुरा बढाएर अहिले युवाहरूमाथि आक्रमण गर्न आउने भुस्तिङ्ग्रेहरूलाई एक दिन युवाको सरकार आएपछि कटबाँसले पैतलामा सुम्ला उठ्ने गरी हानेर जेलभित्र राखेर श्रम गर्न लगाइन्छ।
के तपाईँ राणा शासनतिर जाँदै हो?
राणा शासन हो, युवाहरूलाई आक्रमण गर्न मिल्छ? परिवर्तनको पक्षमा बोल्नेलाई आक्रमण गर्न मिल्छ? विचारसँग लडौँ न, ट्याक्टिक्ससँग लडौँ न, तथ्यबाट लडौँ न, कति वर्षसम्म राजनीतिक दलहरूले शासन गरेर नेपाली जनतालाई विदेशमा बेचे त्यो तथ्याङ्क हेरौँ न, कति भ्रष्टाचार गरे त्यो हेरौँ न। अनि गलत कुरा कसले के अराजकता फैलायो?
भ्रष्टाचारको विरुद्धमा बोलेको भन्दैमा अराजकता फैलाउने अनि
के अराजकता भनेको जसले नेपाली जनतालाई विदेशमा बेचेका छन् त्यो अराजक नहुने? विचार गरेर बोल्नुहोस् है। तपाईँ कुनै पार्टीको आमुख युवा सङ्गठनको प्रवक्ता भएर नबोल्नुहोस्।
तपाईँहरू सडकमा अराजकता मचाउँदै हुनुहुन्छ।
के हो अराजकता भनेको के हो?
प्रधानमन्त्री विरुद्ध बोल्ने, राज्य विरुद्ध बोल्ने, संविधान विरुद्ध बोल्ने, अदालत विरुद्ध बोल्ने।
किन प्रधानमन्त्रीको गलत प्रधानमन्त्रीको गलत क्रियाकलापको विरुद्धमा बोल्नै नहुने?
रवि लामिछानेलाई सहकारी ठगको आरोप लागेको छ, तपाईँहरू हस्ताक्षर गर्दै हिँड्नु भएको छ।
नयाँ सरकार बनाइन्छ, सहकारी ऐन ल्याउने को? सहकारी ऐन ल्याउने को? सबैभन्दा बढी सहकारी कसका छन्? कति अर्ब रुपियाँ ठगी भएको छ? अहिले के सहकारी पीडितहरूले न्याय पाए त? प्रधानमन्त्री, गृहमन्त्री दुइटै पार्टीको छन् नि, पाए त? अनि गलत क्रियाकलापको विरुद्धमा बोल्नै नहुने? हामीले के भनेका छौँ भने
तपाईँहरू गरेको हस्ताक्षर संविधान विरोधी भनिएको छ र हत्कडी लाग्न पनि सक्छ भनिएको छ।
जसले पटक पटक नेपाली जनतालाई मारेर, रुवाएर, विदेशमा बेचेर, ठगेर, गरिबीमा राखेर, संविधानमा भएका आधारभूत कुराहरू पनि परिपूर्ति नगरेर, ऋण मात्र थोपरेर, विदेशी बैंकमा पैसा जम्मा गरेर, कमसल काम गरेर संविधान विरोधी कार्य गरेका छन्, तिनीहरू चाहिँ ठिक हुने।
पैसा चाहिँ कसले जम्मा गर्यो सर?
अनि जसले चाहिँ यो देशको कानुनलाई मान्दै प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका मान्छेले, सरकारले भ्रष्टाचार गरेको छ, यसको विरोध गर्नुपर्छ भन्दाखेरि त्यो संविधान विरोधी हुने। यदि कसैले सत्यको पक्षमा बोल्दाखेरि, न्यायको पक्षमा बोल्दाखेरि, देशको पक्षमा बोल्दाखेरि, जनताको पक्षमा बोल्दाखेरि, समानताको पक्षमा बोल्दाखेरि, रोजगारीको पक्षमा बोल्दाखेरि अराजक भन्छ भने हामी तिमीहरूका विरुद्धमा अराजक होइन, आतङ्ककारी बन्न तयार छौँ। तिमीहरूका सरकार विरुद्ध अर्को जनसरकार बनाउन तयार छौँ।
सर हातमा हत्कडी लाग्ला,
हामीलाई स्वीकार्य छ, हामीलाई स्वीकार्य छ।
जेल जान डर लाग्दैन?
हामीलाई यो देशमा भ्रष्टाचारबाट मुक्ति मिल्छ भने हतगडी होइन, फाँसीमा चढ्न हामी तयार छौँ। यो बुझ्दा हुन्छ। हामी अध्ययन गरेर, तथ्य र तर्कका आधारमा बोलेर, राम्रोसँग स्टडी गरेर, डेटाबेसमा बोलेर सरकार चलाउने मान्छेहरू भ्रष्ट छन्, सरकार लुटेराहरूको समूह हो, सरकार ठगहरूको समूह हो भनेर हिँडेको मान्छेलाई तर्साउने प्रयत्न कसैले पनि नगर्दा हुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बन्न लायक मान्छे होइनन्।
के आधारमा उहाँलाई लायक बन्ने? कतिचोटि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने? अब के गर्यो भने उहाँले देशको विकास गर्नुहुन्छ भनिदिनु पर्यो नि त।
त्यत्रो विद्रोह गरेर आउनुभयो, झापा विद्रोह गर्नुभयो।
के विद्रोह गर्नुभयो? भइसक्नुभयो त। झापा विद्रोह यदि उहाँले गरेको हो भने पनि होइन, उहाँ प्रधानमन्त्री बनिसक्नुभयो त तिनचोटि। झापा विद्रोह गरेर होइन भन्नेले के भन्छन् भने खाना खान बसिरहेका धर्मप्रसाद ढकाललाई बोन्चरोले पछाडिबाट हानेर मारेर 14 वर्ष ज्यानमारा मुद्दामा जेल बस्नुभयो
नेपालमा फेरि प्रधानमन्त्रीलाई ज्यान मार भन्न मिल्छ सर?
भन्छन्। त्यही मैले भने हो र प्रमाण र तथ्यले त्यो भन्छ। अनि के को विद्रोह? उहाँले गरेको विद्रोहले नेपाली जनतालाई रोजगारी दियो, उहाँहरूले गरेको विद्रोहले देश संसारको धनी बन्यो, उहाँहरूले गरेको विद्रोहले उद्योग खोलिए, उहाँहरूले गरेको विद्रोहले कल कारखाना खोलिए, उहाँहरूले गरेको विद्रोहपछि सरकारमा पटक पटक जाँदाखेरि युवाहरू विदेश जानबाट चाहिँ रोकिए त, नेपालमै रोजगारी पाए त।
देशमा बाटाघाटा पुल पुलेसा भ्यू टावर बनिरहेछन्।
खल्तीबाट पैसा हालेर बनाएको र तपाईँ हामीले कर तिरेका छैनौँ, उहाँले बनायो र
विकास निर्माण भएको छैन सर गणतन्त्रमा 17 वर्ष।
के भएको छ? गणतन्त्रमा होइन कि यो अटोमेटिक विकास भइरहेको हो क्या हजुर। विकास हुन्थ्यो भने त
त्यसो भए सुन्नुहोस् न, परिवर्तन गर्ने हो भने अब यो संरचना पुरै जुन छ यसलाई रिकन्स्ट्रक्सन गरौँ भन्ने पनि त एउटा कुरा छ कि अब तपाईँहरू 72कै संविधान मानेर अगाडि बढ्ने हो?
रिकन्स्ट्रक्सनै गर्ने हो। हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी बुझ्नुभयो नि होइन, लगायतका धेरै कुराहरूमाथि अहिले सूक्ष्म एनालाइसिस गरिरहेका छौँ हामी।
राजसंस्थाको बारेमा हेमराज थापाको भनाइ के छ?
त्यो तपाईँ नै भन्नुहोस्, म केही पनि भन्दैन।
के भन्न मन लाग्दैन?
अरू सोध्नुहोस् न, सरकारको बारेमा सोध्नुहोस् होइन, सरकारको बारेमा सोध्नुहोस्। मन्त्रीहरूले घुस खाइरहेका छन्, सहकारी प्रकरणमा यहाँ न्याय पाएका छैनन्, जीबी राईलाई समातेका छैनन्, विद्या भण्डारी राजनीतिमा आउँदैछन्, युवाले रोजगारी पाएको छैन।
जीबी राईलाई कसले समात्ने सर? जीबी राईलाई कसले समात्ने?
जीबी राईलाई सरकारले समात्ने, सरकार भन्ने एउटा शब्द छ नि, जनताले सरकार मान्दैनन्, जनताले मन्त्री मान्दैनन्, तर आफैले आफूलाई गृहमन्त्री घोषणा गरेका, आफैले आफैलाई प्रधानमन्त्री घोषणा गरेका।
यी प्रश्नहरू कसले समात्ने? आजको दिनसम्म जीबी राईलाई समात्न किन सकेन सरकारले त्यसो भए?
2 दिनमा समात्छु भन्थे त गगन थापा र रमेश लेखकले, किन नसमातेको? भोलि बिहान उठ्नुहोस्, यो माइक पिन समात्नुहोस्, यो क्यामेरा लिनुहोस्, म तपाईँ जानुहोस् गृहमन्त्रीको घरमा, गएर प्रश्न सोध्नुहोस्, गृहमन्त्रीज्यू तपाईँले जीबी राई कहिले समात्ने? दम छ तपाईँमा त्यो सोध्ने हिम्मत छ? किन समातेन भनेर मलाई सोध्नुहुन्छ?
गृहमन्त्रीज्यूलाई सोध्नु केलाई?
रमेश लेखकलाई गएर सोध्नुहोस् न।
तपाईँ पनि त नेपाली नागरिक हो, किन समाधान होला? सरकारलाई हेरिरहनु भएको छ, सचेत युवा हो, बुद्धिजीवी हो, पढे लेखेको मान्छे हो।
समात्ने ल्याकत हुनु पर्यो नि, समात्ने हिम्मत हुनु पर्यो नि। जीबी राईलाई समात्यो भने त रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नुपर्छ, त्यही भएर नसमातेको।
भनेको जीबी राई अब कहिले समातिँदैनन् जिन्दगीभरि।
त्यो तपाईँ गएर सरकारलाई सोध्नुहोस्। हाम्रो सरकार आएपछि हामी उत्तर दिउँला युवाको। अहिले तपाईँले ओली र देउबालाई सोध्नुहोस्, नत्र गगन थापालाई सोध्नुहोस्, जानुहोस्।
गगन थापालाई चाहिँ के सोध्ने सर?
हेलो हेलो गगनजी, तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, गगन थापाज्यू तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, अनि जीबी राई नसमात्ने त सहकारी पीडितहरूले न्याय पाएनन् नि भनेर सोध्नुभयो? नसोध्ने तपाईँ?
सोधेको नि सर,
कहिले सोध्नुभयो? खै भिडियो देखाउनुहोस् त।
साथीहरूले सोधिरहेछन् संसदमा, गगन थापा त भागिरहनु भएको छ।
हो, मैले के भने जो मान्छे पत्रकारको प्रश्नदेखि भाग्छ है, अब तपाईँले यस्तो प्रश्न सोध्यो भने तपाईँहरूलाई अराजक पत्रकार भन्छन्। जो मान्छे मलाई भोक लाग्यो भन्छन् नि त जनताले त खाना देऊ भन्छन्, भोका जनतादेखि भाग्छन्। जो मान्छे बिरामी जनतादेखि भाग्छन्, जो मान्छे एयरपोर्टमा ठगिएका युवादेखि भाग्छन्, पत्रकारका प्रश्नदेखि भाग्छन्, त्यही त तिनीहरू नेता हुन्छन्।
ए भनेको गगन थापाको जिन्दगी भाग्दा भाग्दै सकिन्छ।
मैले उहाँको मात्रै नाम लिएको छैन, ओली, देउबा, प्रचण्ड, गगन, रमेश जति पनि छन् नि, मैले भनेको जनताको प्रश्नसँग, पत्रकारको प्रश्नसँग, विकाससँग, समृद्धिसँग, सुशासनसँग भाग्ने मान्छे नेता बन्ने होइन। तिनीहरूको चाहना छ भाग्ने भने सबैलाई प्लेन टिकट काटौँ, देशबाटै भगाइदिउँ, किन नेपालमा बसिरहेको?
युवाहरूलाई प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तिमीहरू भाग, हामी त बुढा भयौँ, हामी त कहाँ भाग्ने।
जेल हाल्छौँ नि त, युवा किन भाग्ने? युवाले भाग्दैनन्।
तपाईँले भनिरहनु भएको छ, तर दिनकै एयरपोर्टमा हेर्नुहोस् त त्यो लाइन युवाको।
उहाँहरूले भ्यू टावर बनाउनु भएको छ, भ्यू टावर काम लाग्ने भएका छैनन्। 84मा युवाको सरकार बन्छ, युवाको सरकार बनेपछि काम नलाग्ने भ्यू टावरलाई जेल टावरमा परिणत गर्छौँ, देशबाट भाग्न दिँदैनौँ, तिनै जेलभित्र राखेर भ्रष्टाचारको छानबिन गर्छौँ, अनियमितताको छानबिन गर्छौँ, बेतिथिको छानबिन गर्छौँ। हामीले त यो भनिरहेका छौँ।
हिजो माओवादी आउँदा पनि यही भनेर आएको थियो, 17,000को बलि चढाएर 17,000को बलिदानबाट
त्यो गएर प्रचण्डलाई सोध्नु होला, हामीलाई त्यो कुरा थाहा छैन।
परिवर्तन त भएन।
परिवर्तन भएन भनेर चुप्प बस्ने होइन, परिवर्तन ल्याउनुपर्छ, आफै परिवर्तन हुँदैन, बुझ्नुभयो नि? परिवर्तन ल्याउने कुरा हो, परिवर्तन गर्ने कुरा हो, परिवर्तन अध्ययन गर्ने कुरा हो, परिवर्तन इनहेल गर्ने कुरा हो, परिवर्तन फिल गर्ने कुरा हो।
भनेको अब सहकारी पीडित, लघुवित्त पीडित, जति पनि पीडितहरू छन् यी सबैले न्याय पाउनको लागि युवाकै सरकार आउनुपर्ने हो सर।
अनि कसको त केपी ओलीको सरकार आएर भएन, अस्ति प्रचण्डको सरकार थियो भएन, भोलि देउबाको सरकार आउने हो त्यहाँ पनि हुँदैन। कसलाई कारबाही गर्ने भन्नु न? उहाँहरूकै मान्छे ठग छन्, सहकारी ठगहरू, लघुवित्त ठगहरू, मिटर ब्याजीहरू सबैलाई काङ्ग्रेस र एमाले सदस्यता दिएर संरक्षण गरेका छन्।
सहकारीको पैसा को हुन् तिनीहरू?
त्यसकारण सरकार नै सहकारी ठग हो। केपी ओली र देउबा सहकारी ठग पनि हुन्, केपी ओली र देउबा मानव बेचबिखन गर्ने मान्छे पनि हुन्, केपी ओली र देउबा लघुवित्तका ठगहरू पनि हुन्, केपी ओली र देउबा विकास विरोधी पनि हुन्, केपी ओली र देउबा चाहिँ मिटर ब्याजीहरू पनि हुन्। यदि उनीहरूले हामी त्यस्तो होइनौँ भन्छन् भने जसले जसले ठगेका छन् तिनीहरूलाई हतगडी लाएर कारवाही गर्नु पर्यो। चुनौती हो, चुनौती पेश गरे तपाईँको मिडिया मार्फत हाइलाइट गरेर सुनाइदिनुहोस् न, बालुवाटारमा पुगाइदिनुहोस्,
तपाईँले चुनौती दिनुभयो, बालुवाटारसम्म पुर्याइदिनु पर्यो यो सर।
पुगाइदिनु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त।
तपाईँहरू लिएर जानु पऱ्यो नि, ज्ञापन पत्र लिएर जानु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो।
मिडिया हेर्दैनन्, फोन चलाउँदैनन् उनीहरू, फेसबुक चलाउँदैनन्, उनीहरूको सचिवालय छैन। तपाईँले मिडियामा हाल्नु पर्यो, सेयर गर्नु पर्यो, नेपाली जनताले हेर्छन्, उनीहरूले पनि सेयर गर्छन्, केपी ओली समक्ष पुग्छ।
केपी ओलीको फेस टु फेस गएर भन्ने हिम्मत छैन हेमराज थापाको।
हामीलाई त गेटमा बन्दुक समातेर पुलिस लगाएका हुन्छन् त, हामीलाई त आउनै दिँदैनन् नि। हामी कहाँ ज्ञापन पत्र लिएर जान्छौँ?
प्रधानमन्त्रीज्यू जानु पर्यो नि सर,
हामी त जुत्ताको माला लिएर जान्छौँ क्या।
प्रधानमन्त्रीज्यू भ्रष्टाचारले कारबाही गर्नु पर्यो।
भने त हेलो प्रधानमन्त्रीज्यू, तपाईँ सहकारी ठग होइन भने, तपाईँ जनविरोधी होइन भने, तपाईँ भ्रष्टाचारी होइन भने, तपाईँ मिटर ब्याजी होइन भने, तपाईँ लघुवित्तको ठग होइन भने, तपाईँ जनताको बैरी, युवाको बैरी, युवा विरोधी होइन भने काम गर्नुहोस्। देख्नु भएन भने
के के काम गर्नु पर्यो त्यसो भए प्रधानमन्त्रीज्यूले?
केही गर्नै सक्नुहुन्न क्या। यस्तो केही गर्न नसक्नेबाट के आश गर्ने?
भर्खरै भन्नुभएको सर काम गर्नुहोस् भनेर।
त्यही त मैले के भने गर्नुहोस् भनिसकेँ त, जनताले के भनिरहेछन् उहाँलाई थाहा छ त। के गर्न प्रधानमन्त्री हुनुभयो उहाँ, के गर्छु भनेर प्रधानमन्त्री हुनुभएको थाहा होला नि त उहाँलाई। उहाँलाई थाहा छैन? थाहा छैन भने किन प्रधानमन्त्री बनिरहेको? मैले बनाएको हो र तपाईँले बनाउनु?
कसले बनाएको प्रधानमन्त्री?
उहाँ आफै म प्रधानमन्त्री हुन्छु भनेको त नि उहाँले।
नेपाली जनताले भोट हालेका होइनन्।
उहाँले के भन्नुभयो?
केपी ओलीले के भनेको हो? म प्रधानमन्त्री हुन्छु, म काम गर्छु भनेको हो नि, कि तपाईँले गएर हजुर प्रधानमन्त्री बनिदिनु पर्यो भनेको हो र?
होइन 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 होइन।
बालेनले भनेको हो, रविले भनेको हो, रामबहादुरले भनेको हो, उहाँ आफैले भनेको हो नि। म प्रधानमन्त्री बन्छु, म यो यो काम गर्छु भनेको हो नि त, गर्नुहोस् न त भने क्या।
जस्तो काठमाडौँ
प्रधानमन्त्रीलाई कामै के गर्ने, गृहमन्त्रीलाई के काम गर्ने, अर्थमन्त्रीलाई के काम गर्ने थाहा हुँदैन भने किन बनिरहेको क्या?
जनताले त तिनीहरूलाई स्वीकार गरेर तिनीहरूलाई पठाइरहेको थिए, अब परिवर्तन हुन्छ।
कुन जनताले स्वीकार गर्यो? 1 करोड जनता बाहिर छन् भोट हाल्ने, 27 लाख मत ल्या हो। 2 करोड 91 लाख मान्छे मध्ये 27 लाखले ओलीको पार्टीलाई मत दियो, 26 लाख 50 हजार जति चाहिँ काङ्ग्रेसलाई मत दियो। अनि तपाईँ कति जोड्नुहोस् त दुइटै जनताले दियो भन्नुहुन्छ, उहाँ कार्यकर्ताले भोट दिया हो नि।
60 लाख मत भनेको कार्यकर्ता मात्रै हुन्, झोले मात्रै हुन् तिनीहरू।
अलिअलि जनताले पनि दियो होला। परिवर्तन एकैचोटि हुन्छ र?
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एक्लिएका छन्। बालेनलाई यति साथमा हुनुहुन्छ?
हामी उहाँको साथमा छौँ, तपाईँ, म, मिडिया, जनता सबै उहाँको साथमा छौँ। नआत्तिनुहोस्, अब 84मा मिल्नुपर्छ, ड्याम कि ड्याम पार्नुपर्छ।
हेर्नु त बजेट ल्याउन नसकेको अवस्था छ, हेर्नुहोस् बेजोग अवस्था छ।
ल्याइसक्यो, अस्ति ल्याइसक्यो, अध्ययन गर्नुहुन्न?
ल्याउन त ल्यायो, तर छटपट्टि बनाएर ल्यायो, 2 घन्टामा पारित गर्नुपर्ने अवस्था आयो, पहिलो दिन 1 मिनट।
यो जनताले बुझिरहेछन्, नआत्तिनुहोस्, जनताले बुझिरहेका छन्। जनताले 84मा हिसाब किताब बराबर हुने गरी देखाइदिन्छन्। ल भोट हालेर तपाईँ हामीले भोट हालेर त यिनीहरू अध्यक्ष, मेयर, प्रधानमन्त्री, सांसद भएका हुन् नि।
कसरी हुन्छ हिसाब किताब सर? तर अझै पनि
जनताले भोटबाट हराइदियो भने के हुन्छ?
जनता त अझै पनि मासु भातमा बिक्छन् भनिन्छ।
जनताको भोटमा तपाईँ यस्तो नभन्नुहोस् है, तपाईँ नेपाली जनतालाई मासु भातमा बिक्ने जनावर हुन् भन्नुहुन्छ। के भने तपाईँले? नेपाली जनताले फेरि बाटोमा कारवाही गर्ला नि तपाईँलाई। जनता परिवर्तनको पक्षमा छन्। हिजोसम्म जनतालाई अब बिक्दैनन्, हिजोसम्म बिक्ने बनाइएको थियो, जनतामा जागरण आयो।
ए जनता मासु भातमा बिक्दैनन्, क्वार्टरमा बिक्दैनन्। नबिक्ने भए त अघिल्लो निर्वाचन तपाईँ हार्नुभयो।
तपाईँ र मैले, तपाईँ खुसी हुनुहोस् न त, ताली बजाउनुहोस्। तपाईँको जितेकोले चाहिँ के गर्यो त अनि? नेपाली जनतालाई तपाईँले भेडा भन्ने ठिक छ त? जनताले मलाई के भन्यो भने हेमराजजी तपाईँ अहिले एबल हुनुहुन्न, राम्रोसँग मेहनत गर्नुहोस्, जनताको बिचमा जानुहोस्, काम गर्नुहोस्, म्याच्योर हुनुहोस्, परिपक्व हुनुहोस्, अर्कोचोटि चुनाव जिताउँला भन्ने भोट दिनुभयो, म खुसी छु त।
अब हेमराज थापा बाजुराबाट चुनाव उठ्ने हो,
म चुनाव उठेर म सांसद भएर केही फरक पर्दैन क्या, मलाई सांसद हुनै छैन, मलाई मेयर सांसद केही पनि हुनु छैन।
किन फरक पर्दैन? त्यो ठाउँसम्मका जनताले हेर।
यो देशमा सुख होस्, यो देशमा शान्ति होस्, परिवर्तन होस्।
त्यसो यो राजनीति के को लागि, बाजुरा के को लागि जानुभएको?
मेरो कसले राजनीति गर्यो? बाजुरा मेरो घर हो, घुम्न गएँ नि म, एभरेस्ट बेस क्याम्प गएँ, रारा गएँ, अन्नपूर्ण सर्क्युट घुमेँ, लोमान्थाङ गएँ, थोरङ।
त्यत्रो समय घुमेर आउनुभयो तपाईँ। तपाईँले त घर दैलो गर्नुभयो अहिले नै भन्ने चर्चा छ।
यस्ता तपाईँ आफै मनमा जे आयो त्यही बोलेर पत्ता देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गइरहेको छु नि, होइन। सामाजिक पाटो अध्ययन गरिरहेको छु, आर्थिक पाटो अध्ययन गरिरहेको छु, डेभलपमेन्टको अध्ययन गरिरहेको छु, इन्फ्रास्ट्रक्चरको अध्ययन गरिरहेको छु, म अध्ययन गर्न डुलिरहेको छु, यति बुझ्नुहोस् तपाईँ। र तपाईँले अहिले जनतालाई यी मासु भातमा बिक्री हुन्छ नभन्नुहोस्। हिजोसम्म नेपाली जनतालाई पुराना राजनीतिक दलले होइन तिमीहरूको औकात यति हो, हैसियत यति हो भन्ने बुझेका थिए।
अब जनताहरू
अहिले तपाईँ, म, तपाईँ जस्तो मिडियाकर्मी, हामी जस्तो सोसियल युथहरूले चाहिँ सबै मिलेर जनतामा चाहिँ इनर्जी बुस्टिङ गर्नुपर्छ। जनता तपाईँसँग नै, तपाईँको एक भोट नै संसारको सबभन्दा पावरफुल चिज हो, त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुपर्छ भनेर तपाईँ हामीले जनतालाई सचेत बनाउने हो। जनता त हाम्रो दाजुभाइहरू हो नि, उहाँहरूलाई तपाईँहरू मासु भातमा बिक्ने हो यस्ता कुरा भन्न मिल्छ? यस्तो भन्नु हुँदैन है, त्यस्तो नभन्नुहोस् आजदेखि।
प्रचण्ड त खुइलियो, प्रचण्ड सकियो, माओवादीले जनतालाई धोका दियो भनेर जुन भनिरहेका छन् नि, अरे यार माओवादीले जनतालाई कहिले चाहिँ साथ दिएको थियो भने पटक पटक धोका दिएको होइन र आज मात्रै हो र। हिजोका कति घटना भनिदियो, जति जुन घटना पटक पटक प्रचण्डले नागरिकलाई धोका दिएको दिएै छ, यिनै प्रचण्ड होइनन्। ओलीसँग म पानी बाराबारको सम्बन्ध बनाउँछु, ओली भने एकदमै निश्चरित्र पात्र हुन्, उनी तुच्छ पात्रका मान्छे हुन् भनेर खुलेआम रूपमा नागरिकको सभामा बोलेका होइनन् र। अनि जब उनलाई प्रधानमन्त्रीको पद अफर गरियो अनि ओलीसँग लुखुर लुखुर गरेर बालकोटको बारदलीमा गएर दुईजनालाई हात मिलाएका हामीले कति चाँडो भुलेको क्या। अनि त्यस्ता छेपारे प्रवृत्तिका पात्रबाट यो देशका नागरिकका आवाजहरू बोल्लान् अनि ती मान्छेले साँच्चीकै गृहमन्त्री लेखक रमेश लेखकको राजीनामा नभएसम्म आफ्नो अडानबाट ब्याक नहट्लान् या संसदीय छानबिन समिति नबनेसम्म आफ्नो अडानबाट ब्याक नहट्लान् भनेर विश्वास चाहिँ कसरी गरे नागरिकले? मलाई विश्वास थिएन, मलाई कुनै पनि हालतमा विश्वास थिएन, किनभने यिनै व्यक्ति हुन् जसले कहिले काङ्ग्रेसलाई गाली गर्छन् अनि अन्तिममा तिनी काङ्ग्रेसको बुई चढेर आफ्नो छोरीलाई जिताउँछन्, कहिले एमालेलाई गाली गर्छन् अनि त्यही एमालेको बुई चढेर अब प्रधानमन्त्रीको पद खान्छन्। अनि यहाँ अवसर पाए नपाउँदा मात्र एकअर्कालाई गाली गर्ने, अवसर पाउँदा सबभन्दा हितैषी मित्र उनी हुन्छन्। अनि यी प्रचण्ड, यी शेरबहादुर, यिनै ओलीहरूको यिनीहरूको त वास्तवमा भने यिनीहरू एउटै चेहरा हुन्, एउटै अनुहार हुन्, एउटै पात्र हुन्।
नाम मात्र फरक फरक हो क्या। माओवादी, एमाले र काङ्ग्रेसमा केही अन्तर छैन। जब देश लुट्ने चिज आउँछ, जब देशका जनतालाई दुःख दिने कुरा आउँछ, जब देशमा सुशासन र कुशासन कायम गर्ने कुरा आउँछ, सबै एक कित्तामा उभिन्छन्। र देश बनाउने कुरामा हामी बहस गरौँ त को यो देश बनाउने कित्तामा उभिँदैछ, उभिएको देखिँदैन। तर यसर्थ यो पछिल्लो प्रकरणमा माओवादीले आफूलाई फेरि पनि के प्रमाणित गर्यो भने होइन, म छेपारे प्रवृत्तिको पार्टी हो। प्रचण्ड भनेको फेरि पनि अर्को प्रमाणित गरिदिए प्रचण्डले, म जनताको निमित्त काम गर्ने मान्छे होइन, मलाई अवसर पाएँ भने म जता पनि जान सक्छु। होइन, अस्ति भर्खरै सर्वोच्चले दिएको आदेश अग्नि सापकोटा, त्यही माओवादीका शीर्षस्थ नेता अग्नि सापकोटालाई सर्वोच्चले चाहिँ प्रहरीलाई अनुसन्धान गर्नको लागि बाटो खोलिदियो। त्यो प्रहरीको नाइके या प्रहरीको कमान्डर या प्रहरीको नेतृत्वको हो गृहमन्त्री। त्यही गृहमन्त्रीको राजीनामा मागेको छ। जुन गृहमन्त्रीलाई सर्वोच्चले के भनेको छ भने अग्नि सापकोटालाई लगेर अनुसन्धान गर भनेको छ। अब अग्नि सापकोटाले भन्दैन अबदेखि मेरो राजीनामा संसदबाट माग्यो भने मात्र भोलिपल्ट म अग्नि सापकोटालाई मेरा प्रहरी लगाएर थुन्न लगाउँछु भनेपछि अब भोलि बिहान त अग्नि सापकोटाका त एउटा मोहरा मात्रै हो। अग्नि सापकोटालाई हानिरहँदा त्यो लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ अग्नि सापकोटाबाट लहरो कहाँसम्म पुग्ला? जनार्दन शर्मासम्म पुग्ला, प्रचण्डसम्म पुग्ला, कहाँ कहाँ पुग्ला? अनि उनी आफू बस्नको निमित्त पनि यो उधारो सम्झौता, यो फेरि जनतालाई धोका दिए, फेरि जनतालाई दिउँसै रात पारिदिए, फेरि जनताको आँखामा छारो हाले। अब चाहिँ कमसेकम पनि नागरिकहरूले यिनीहरूका पुराना कुरालाई भुलेर क्षणिक रूपमा केही दुई चारवटा काम राम्रो काम गरे भन्दैमा यी पार्टी राम्रा छन्, यी नेता राम्रा छन् भनेर नभन्नु होला। यो चुनावमा देखिने कुरा सबभन्दा बढी चुनावमा नागरिक यहीँनिर डुब्छन्, यहीँनिर घुम्छन् क्या। चुनावको 6-7 महिनासम्म, 6-7 महिना अघिसम्म ती नेतालाई सत्तो शराब गाली गर्ने यिनै नागरिक, अनि चुनावको एक हप्ता अगाडि चाहिँ यो देशलाई नेतृत्व गर्ने पार्टी कि एमाले कि काङ्ग्रेस कि माओवादी, कसरी चेन्ज भयो यो 6 महिनामा उनीहरूको मानसिकता केले चेन्ज गरायो? कति पैसा खाएर चेन्ज भयो, कति मासु खाएर चेन्ज भयो, कति भात खाएर चेन्ज भयो। अनि सधैँभरि मासु भात पैसा मै बिकेर नागरिकले आफ्नो मत परिवर्तन नगरियो भने यो देश बिग्रनुमा हामीले सधैँभरि प्रचण्ड, ओली र देउवालाई मात्र गाली गर्ने कि अब गाली गर्ने पालो जनतालाई पनि हो? जनतालाई पनि प्रश्न उठाउनु परेन अब।
55-56 सालतिरै होला केपी शर्मा ओली सत्तामा थिए र माओवादीका नेता प्रचण्ड जङ्गलमा थिए। डोल्पा रोल्पाका मान्छेहरूलाई, बझाङ बाजुरा अछामका मान्छेहरूलाई निरङ्कुश राजतन्त्रले देश बर्बाद बनायो। राजाको सम्पत्ति स्विजरल्यान्डमा छ, हामी सत्तामा गएपछि त्यो सबै फर्काएर देशलाई स्विजरल्यान्ड बनाउँछौँ भन्ने तिनै प्रचण्ड हुन्। त्यही डोल्पा, त्यही रोल्पा, त्यही मुगु र हुम्लाका मान्छेहरूले त बिर्सिसके त्यो कुरा भने तपाईँले भनेको यो सामान्य कुरा त मासु भातमा बिकिहाल्छन् नि जनता, कसरी बिर्सिन्छन् त ल भन्नुहोस् त।
यसैको निमित्त हामीले एउटा नयाँ जागरणको अभियान चलाउन आवश्यक छ। नागरिकहरूलाई एउटा समस्या पनि छ, मान्छे बाध्यात्मक अवस्थाबाट गुज्रिरहेका छन् नागरिकहरू। यदि आज त्यो नागरिकले कुनै पार्टीलाई समर्थन गरेन या कुनै पार्टी निकट भएर काम गरेन या बसेन या सदस्यता लिएन भने त्यो मान्छे सरकारी अफिसमा गएर 5 दिन झुलिनुपर्छ क्या। 5 मिनटमा हुने काम 5 दिन झुलिनुपर्छ, केवल ऊ कुनै पार्टीको निकट नभएको कारणले गर्दा। कुनै ठाउँमा केही ठेक्का लिनु पर्यो, कुनै ठाउँमा सामान्य ढङ्गले कानुन सम्मत हुने काम पनि उसलाई झुलाइन्छ, 2 महिना लगाइन्छ, 3 महिना लगाइन्छ। या कुनै ठाउँमा सस्तो काममा सस्तो दरमा या सस्तो खर्चमा हुने कामलाई उनलाई महँगो खर्च गर्न बाध्य बनाइन्छ। सरकारी सेवामा होस् या हरेक ठाउँमा राज्यका निकायमा ऊ सेवा लिन गइरहँदा यदि ऊ कुनै पार्टीको कार्यकर्ता छैन या सदस्यता छैन भने ऊ यति हन्टर खान्छ, यति दुःख खान्छ कि उसले अन्तिममा त्यो दुःखको अगाडि त्यो दुःखलाई सक्याउनुको निमित्त र त्यो दुःखलाई पार पाउनुको निमित्त भने ठिकै छ, यदि मेरो दुःख हरण हुन्छ, यदि मैले जुन दुःख भोगेको छु, जुन समस्या छ यो समाधान हुन्छ भने जहाँ एउटा पार्टीको सदस्यता लिएर के भयो र भनेर यसरी मान्छेलाई ट्र्यापमा पारिएको छ। होइन भने मान्छेको मनमा पार्टीको सदस्यता हुने रहर छैन। उसलाई जबरजस्त ढङ्गले यदि त पार्टीको सदस्यता भइनस् भने न तैँले प्रहरीमा गएर न्याय पाउँछस्, न अहिले त न अदालतमा गएर न्याय पाउँछस्, न मालपोतमा गएर न्याय पाउँछस्, न नापीमा गएर, न जहाँ जहाँ जे जे निकाय छन् यो सरकारका भ्रष्टीकरण निकायहरू, राजनीतिक दलका भ्रष्टाचारी भएका नियुक्ति गरेका जुन जुन ठुल्ठुला निकाय छन् जहाँ नागरिकको प्रत्यक्ष रूपमा त्यहाँ संलग्न हुन्छ, नागरिकसँग प्रत्यक्ष टच हुने निकाय छन्, त्यहाँ त सम्भवै छैन। अनि यसले गर्दा बिचरा ठिकै छ त, म यदि बाँच्न पाउँछु राम्रोसँग भने के भएको छ र, यी जसरी पनि लुटेकै हुन् यिनीहरूले। मैले एउटा मान्छे म स्वतन्त्र नागरिक हुँ भनेर बस्दैमा यो देश कायापलट हुने पनि होइन भन्ने त्यो चिन्तनले, त्यो सोचाइले गर्दाखेरि चाहिँ सबै नागरिकहरूले चाहिँ आफै स्वार्थको निमित्त र विशेष गरी सेवा सुविधा सहज ढङ्गले प्राप्त गर्नुको निमित्त उनीहरू पार्टीको कार्यकर्ता हुन विवश छन्। हामीले यसैलाई ब्याक गर्नको निमित्त, यसैलाई उन्मुक्ति दिनको निमित्त चाहिँ हामीले के भनेका छौँ भने यो देश अब सिस्टमेटिक हुनुपर्छ। यदि मान्नुहोस् त हरेक ठाउँमा यदि तपाईँले 5 मिनटमा हुने काम तपाईँ कुनै ठाउँमा जानुभएको छ भने 5 मिनटमा हुन्छ, या तपाईँ पार्टीको कार्यकर्ता हुनुहोस् या स्वतन्त्र नागरिक हुनुहोस्, र त्यो काम हुँदै हुने छैन भने चाहे तपाईँ प्रधानमन्त्रीकै छोरो किन नहुनुहोस्, चाहे प्रधानमन्त्री नै किन नहुनुहोस्, त्यो काम हुन्न भनेपछि हुन्न, सकियो। जुन दिनबाट यो सिस्टमको थालनी हुन्छ नि, अनि ती नागरिक किन पार्टीको कार्यकर्ता बन्दिने? पार्टीको कार्यकर्ता बन्नै पर्दैन, पार्टीको कार्यकर्ता भएर के लाभै प्राप्त हुन्न भनेपछि पार्टीको कार्यकर्ता हुन सक्दैनन्। अब भन्नु होला फेरि सिस्टमेटिक कसरी हुन्छ? सिस्टमेटिक बन्नको लागि यी पुराना यी ख्याउटे बुढा, यी रौँ फुलेका बुढा र यी गिदीमा गु भरिएका बुढाहरूबाट सम्भव छैन। अब गिदीमा सृजनशील युवाहरू, सृजनशील क्षमता भरिएका युवाहरू या क्षमतावान व्यक्तित्व त्यहाँ पुग्नुपर्छ। त्यो भनेको अहिलेका आशातीत युवा, पढे लेखेका, अध्ययन गरेका र केही गर्न सक्छु र गर्छु भन्ने हुटुटी भएका मान्छेहरू त्यहाँ पुग्नु पर्यो। ती पात्रहरू को हुन् भने अहिले नागरिकको मन र मुटुमा र बोलीमा जे जे जुन जुन नाम सुनिन्छन्, चाहे कुलमान घिसिङ हुन सक्छन्, चाहे रवि लामिछाने हुन सक्छन्, चाहे बालेन शाह हुन सक्छन्, चाहे दुर्गा प्रसाई हुन सक्छन्। अब यिनी सबै पात्रहरू चाहिँ यी साँच्चीकै यी नागरिकका आवाजलाई सम्बोधन गर्ने हो, यी नागरिकलाई सुख दिने हो। यी नागरिक जुन अहिले दलदलमा फँसेका छन्, जुन पीडाको जन्जेलमा फँसेका छन्, यो जन्जेलबाट बाहिर निकाल्ने साँच्चीकै उद्देश्य हो भने न बालेनले म मात्र एक्लो हो भनेर हिँड्ने, न दुर्गाले मै मात्र हो भनेर हिँड्ने, न रविले, न कुलमानले, न कोहीले होइन।
न यहाँहरूको एलायन्स हुनु पर्यो।
एक्ज्याक्टली म मात्र यो देशको एउटा मात्र नयाँ शक्ति हो भनेर हिँड्ने उनीहरूले त्यो किसिमको अब चाहिँ त्यो गल्ती नगरून्, सबैजना एक ठाउँमा उभिउन्। सम्भवतः जुन दिन ती व्यक्तिहरू एक ठाउँमा उभिन्छन् नि, त्यो दिनबाट मान्नुहोस् एमाले, काङ्ग्रेस र माओवादीका यी ठुल्ठुला नेतादेखि सामाजिक कार्यकर्ताहरूको यो देशमा बास हुन छोड्छ।
रुकुम, पूर्वी रुकुमबाट तपाईँलाई अहिले हेरिरहनुभएकाहरू, पूर्वी बागलुङबाट, बझाङ, बाजुरा, बैतडीबाट तपाईँलाई सुनिरहेका, हेरिरहेका, तपाईँलाई सामाजिक सञ्जालमा यो भिडियो हेरिरहेकाहरूले के सोचेका होलान् भने मनमा नै सोम शर्माहरू, निक्लोस भूषालहरू, बालेन्द्र शाहहरू, दुर्गा प्रसाईहरू, रवि लामिछानेहरू, सागर के अरे ढकालहरू किन आउँदैनन् अगाडि?
ढकाल,
किन चुनावको बेला मात्र देखा पर्छन्? किन हेमराज थापाहरू जसरी गाउँ गाउँमा अहिले आइरहेका छैनन्? किन हामीलाई चाहिँ सुसज्जित गराउँदैनन्? किन हामीलाई चाहिँ ट्रेनिङ दिँदैनन्? किन यिनीहरू एक ठाउँमा मिल्दैनन्? चुनावका बेला यिनीहरू फाट्छन् र पुरानाहरूलाई लाभ दिन्छन्, किन मिल्न नसकेका होलान् भनेर प्रश्न सोध्न चाहेका होलान्। के भन्नुहुन्छ यो विषयमा?
एक्ज्याक्टली तपाईँले एकदमै एकदमै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। नागरिकहरूको यही आवाजलाई सम्बोधन गर्नको निमित्त भनेर नै हामी चुपचाप लागेर बसेका छैनौँ। कतिपय कुराहरू के बुझ्नुपर्छ भने हामीले जति हामीभित्रको क्षमता छ नि, त्यो सबै क्षमता हामीले बाहिर स्वाट्टै देखायो भने यसको यति क्षमता रहेछ भनेर हाम्रा विरोधी तत्त्वले थाहा पाउँछन् र हामीलाई प्रहार गर्न र हामीलाई अहिलेबाटै कमजोर बनाउन सुरु गर्छन्। यसर्थ हामीले भित्रको क्षमता र हाम्रो पावर सबै सो अफ गर्नु हुँदैन। कहिलेकाहीँ चाहिँ हामी कमजोर जस्तो देखिनुपर्छ क्या। जस्तै अस्ति मलाई प्रहार भयो, कुटपिट भयो, मेरो पक्षमा कोही पनि छैनन्, यहाँ राज्य पनि निरीह छ, राज्यसँग मेरो कनेक्सन पनि छैन, प्रहरीसँग कनेक्सन पनि छैन भनेर एकदम कमजोर फिलिङ भएको देखिनुपर्छ, निरीह पात्रको रूपमा बाँच्नुपर्छ, ताकि ती सबै पात्र लागोस् कि यसको पछाडि कोही पनि छैन, यिनीहरू निरीह छन्, कमजोर छन् भन्ने कुरा। हाम्रो पावर देखाउने बेला यो होइन, यो उपयुक्त समय पनि होइन। हामीले अहिले नै पावर देखाउन थाल्यो भने हाम्रा पावरहरू क्षीण हुन थाल्छन्, पावर ह्रास हुन थाल्छन्, या कसैले त्यो पावरमा अट्याक गर्न सक्छ र अहिले नै हामी कमजोर भयो भने त्यो 84 89 त हाम्रो लागि परिकल्पनाको विषय नै होइन। यसर्थ यही कारणले गर्दा हामी चुपचाप लागेका छैनौँ। हामी भित्रभित्र ढङ्गले तपाईँहरूले आफ्नो मुखबाट मुखरित गर्ने नामहरू नै हाम्रो प्रथम प्रायोरिटीमा छन्। सबैजनासँग हामी सहकार्य गर्न तयार भएर बसेका छौँ। तयार मात्र होइन, विभिन्न ढङ्गले संवाद छलफलहरू चलिरहेका छन्। तपाईँ ढुक्क यति कुरा हुनुहोस् कि 84मा मिसन 84 या 2084मा तपाईँले सोचेका पात्रहरू कुनै न कुनै ढङ्गले तपाईँको ब्यालेट बक्समा मत हाल्नको निमित्त ती चुनाव चिन्हसहित आउनेछन्। यदि ढुक्क हुनुहोस्, कसरी आउँछन्, को आउँछन्, कुन ढङ्गले आउँछन्, एकै ठाउँमा आउँछन् कि फरक फरक भएर आउँछन्, यतातर्फ म ठ्याक्कै अहिले डिसिजन दिँदिनँ पनि, थाहा छ तर दिँदिनँ पनि।
तर आउन चाहिँ आउँछन्। यति कुरा प्रिपेयर भएर बस्नुहोस्, सबै नागरिकहरूले चाहिँ माइन्ड सेट गरेर बस्नुहोस्। मैले यसपालि अहिलेसम्म जुन जुन मतदान मत चिन्हमा मत हाल्नुभएको थियो, अहिले यसपालिबाट तपाईँले नयाँ र एकदमै परिवर्तनशील मत चिन्हमा चाहिँ मत हाल्न पाउनुहुन्छ। र त्यो मत हालेको मत चाहिँ खेर जाँदैन। तपाईँले मत हालेर गएका व्यक्तिहरूले गरेका व्यवहारले गर्दा थुक्क मैले किन मत हालेछु भन्ने त्यसरी पश्चाताप नहुने गरी तपाईँको मतपत्रमा हामीले मत चिन्ह ल्याएर आउनेछौँ। त्यस पश्चात देख्नुहुनेछ, त्यस पश्चात थाहा पाउनुहुनेछ यो देशका परिवर्तनकारी युवाहरू एकजुट भएको खण्डमा कसरी देशले कायापलट गर्न सक्दो रहेछ भन्ने कुरा। यसर्थ अहिले नै मैले यो भनेर नाम तोकिनँ, तोक्दा पनि तोक्दिनँ, तोक्न पनि हुँदैन र यदि थाहा छ भने पनि उहाँले पनि नतोक्नु होला। तर जसबाट देश बन्न सक्छ भन्ने आकलन तपाईँलाई छ, लागिरहेको छ, विश्वास छ, ती पात्रहरू आउँछन्, आउँछन्, आउँछन्। घुँडा टेकाएर भए पनि, पछारेर भए पनि, लतारेर भए पनि हामीले ल्याउँछौँ, तपाईँको अगाडि ल्याएर उभ्याउँछौँ। अब कि त तिमीले देश बनाउँछु भन्न हिँड, कि त तिमीले नागरिकको आवाजलाई सम्बोधन गर, कि त यो देश बनाउँदिनँ भनेर छोडेर जाऊ मैदान भनेर। त्यो जबरजस्त दुईवटा भन्दा तिनवटा अप्सन दिँदैनौ। बागदानमा अवस्थाले पनि आउनै पर्छ, यो मैदानमा लड्नै पर्छ, यो देशको निमित्त, यो देशको मुहार परिवर्तनको निमित्त यो युद्धमा होमिनै पर्छ। नहोमिकन उनीहरूलाई छुट नै हुँदैन।
त्यसो हो भने त 84मा पुराना भएका वृद्ध नेताहरूले अब आराम गर्छौँ हामी, युवाहरू जताततै जुरमुराइसके, अब हामी सक्दैनौँ, मैदानमा हामी जानु हुँदैन भनेर अहिलेदेखि माइन्डसेट बनाएर बस्दा भयो त।
नै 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 मैदानमा जानुपर्छ, उनीहरूलाई थाहा पाउनुपर्छ र नागरिकहरूले पनि थाहा पाउनुपर्छ र उनीहरूलाई पनि लाग्नुपर्छ कि नागरिकले हामीलाई कतिसम्म वितृष्णा गर्दा रहेछन् भन्ने कुरा। त्यो दिन आउनुपर्छ, त्यो दिन पश्चात मात्र यिनीहरूले आफ्नो अनुहार बाहिर देखाउन सक्दैनन् क्या। त्यो 84मा कल्पना गर्नुहोस् त, उनीहरू लडेनन् भने त उनीहरूलाई कसरी कारबाही गर्ने? जब लड्छन् नि, जब लड्छन्, प्रचण्ड लड्छन्, ओली लड्छन्, शेरबहादुर देउवा लड्छन्, ओलीको अपोनेन्टमा लड्ने हाम्रो साथीले 10,000 मत ल्याउँदा ओलीको 20-25 मत आयो भने त्योभन्दा लज्जास्पद कुरा केही होला?
वितृष्णा त
प्रचण्डको अपोनेन्टमा हाम्रो साथी जो लड्छ, प्रचण्डको 25-30 मत आउँछ, हाम्रो साथीको 3-4 हजार मत आउँछ, त्योभन्दा ठुलो सजाय केही होला? शेरबहादुर देउवाको अपोनेन्टमा हाम्रो साथी जो लड्छ त्यहाँ चाहिँ 20-25 हजार मत आउँछ, शेरबहादुर देउवाको आउला धेरै 30-40 मत आउला। हो, यो चिजको लागि त उनीहरूलाई चुनावमा लडाउनै पर्छ। तपाईँ फेरि चुनावमा नलड्ने कुरा नगर्नुहोस्, एकचोटि लड्न आउनुहोस्।
मैदानमा आउनुहोस्, भिड्न आउनुहोस्, युवासँग भिड्नुहोस्।
जनताले यसरी तपाईँलाई पछारेछन् कि हामीले भनेका छौँ नि, देशबाट लखड्छौँ, हेलिकप्टरमा पठाउँछौँ, सक्याउँछौँ, सिद्ध्याउँछौँ। त्यो सक्याउनु भन्दा पनि बढी सजाय त त्यो होला नि, जब उनीहरूको पक्षमा आउने मत 25 काउन्टिङ गरिरहँदा उनको अपोनेन्टमा नयाँ मान्छेले चाहिँ 10,000 15,000 ल्याइदियो भने त उनीहरू हामीले केही गर्नै पर्दैन, आफै आत्महत्या गरिहाल्छन् नि, आफै भिरबाट हाम फालिहाल्छन् नि।
राजनीतिक वितृष्णा र नेताहरूप्रति वितृष्णा कति छ भने म तपाईँलाई दुई चारवटा घटना भन्छु। युवा नेता योगेश भट्टराई आफ्नै गृह जिल्ला, जन्मेको जिल्ला जाँदाखेरि टोयलेटमा 25 मिनट थुनिनु पर्यो। देशको परराष्ट्र मन्त्री आर्जु राणा एउटा कार्यक्रममा जाँदाखेरि विद्यार्थीले, तपाईँले त्यो भिडियो हेर्नुहोला सामाजिक सञ्जालमा, हामीले स्क्रिनमा पनि देखाउनेछौँ, विद्यार्थीले हात नमिलाएर जानुभयो, तिरस्कार गरेर जानुभयो।
तिरस्कार गरेर हिँडेका छन्, नेग्लेक्ट गरेका छन्।
कति लाज भयो होला, कति मनभित्र लज्जास्पद फिलिङ भयो होला। अब तपाईँ आफै भन्नुहोस् न, नेताहरूलाई त अलरेडी वितृष्णै छ पब्लिकको।
मैले त्यही त भनेको छु नि, यो वितृष्णा छ भन्ने कुरा उनीहरूलाई केहीलाई थाहा छ, केहीलाई थाहा छैन। त्यो थाहा नभएका व्यक्ति र थाहा भएका व्यक्तिलाई पनि सजाय त दिनु पर्यो नि त। सजाय के होला त? अहिले त हामीसँग सत्ता छैन, शक्ति छैन, अधिकार छैन। झ्याप्प लाएर उनीहरूको काण्ड फाइलहरू खोलेर झ्याप्प जेल हालिदिनुको लागि हामीसँग केही छँदै छैन। हामीसँग एउटा मात्र कुरा छ, त्यो भनेको हाम्रो हातमा रहेको मतदान शक्ति, मतदान अधिकार, मत गर्ने अधिकार, त्यहाँबाट सजाय दिउँ न। मैले अघि भने जस्तो सोच्नुहोस् त, आर्जु राणाको पक्षमा 10 मत आउला, अरूको पक्षमा 1000 मत, 2000 मत गरिरहँदा आश्चर्यचकित हुन्न? काङ्ग्रेसका मान्छेले त्यहाँ मतदानमा धाँधली भयो भनेर बाहिर आएर आन्दोलन गरून् न, मतदान स्थलमा पुरै धमाका मचियोस् न। ओलीको पक्षमा 15-20 मत आउँदा अपोनेन्टको मान्छेको 2-3 हजार पुगिरहँदा पनि के भयो भनेर ओली त्यहीँ सिधै फेन्ट हुन्न। त्यो सिनारियो सोच्नुहोस् न। अनि त्यो सिनारियो सोचिरहँदा सबभन्दा ठुलो सजाय नागरिकले त्यतिखेर दिन्छन्, दिनेवाला छन्, त्यो आउनेवाला छ। तपाईँले भने जस्तै यी नागरिकहरू, यी नेताहरू, यी पुराना सडे गलेका नेताहरू, यी कुहिएका किरा भन्छु म त, नेता पनि भन्दिनँ, नेता त एकदम सम्मानित शब्द हो। नेता त नेताले सधैँभरि जनताको निमित्त सोध्छ, तर यी व्यक्ति जो अहिले नेता भनेर कहलिएका छन्, यी नेता होइनन्। कुहिएका किराले सधैँ आफ्ना वरिपरिलाई मात्र बचाउन खोज्यो, आफ्ना वरिपरिलाई मात्र राम्रो काम गर्न खोज्यो, जनतालाई उनीहरूले कहिले पनि प्राथमिकतामा राखेनन्। यी मान्छेलाई त टोयलेटमा थुन्ने कुरा गर्नुभयो नि, टोयलेटमा थुनेर मात्र होइन, टोयलेटमा गरिएका बिस्टा जाने ठाउँ कहाँ हो? सेफ्टी ट्याङ्की हो। सेफ्टी ट्याङ्कीमा लगेर थुन्नुपर्ने मान्छे हुन्, धन्न टोयलेटमा थुनिएका छन्। आफूले आफूलाई भाग्यमानी सोच, त्यो दिन पनि छिटै आउनेछ जुन दिन तिमीहरू सेफ्टी ट्याङ्कीमा थुनिनको लागि तयार भएर बस्नुपर्छ या जनताले सेफ्टी ट्याङ्कीमा धकल्नेछन्।
सोम सर, अन्तिम प्रश्न, 77 जिल्लाका मान्छेहरूलाई एकमुष्ट रूपमा, विकट विकट ठाउँका मान्छेहरूलाई, हिमाली जिल्लाका मान्छेहरूलाई, तराईका मान्छेहरूलाई र सम्पूर्ण नेपालीहरू, विदेशमा रहने नेपालीहरूको लागि तपाईँहरू युवाहरूको 84को तयारी र तपाईँहरूका नयाँ योजनाहरू र देश कसरी बन्छ बताइदिनुहोस् न।
सबै नागरिकहरू जो विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, तपाईँहरूको प्रतीक्षाको समय अब करिब करिब अन्तिम अन्तिम क्षणमा आइसकेको छ। जतासुकै एउटा शब्द बारम्बार रिपिट हुन्छ, 84 84, चाहे नयाँ दलले होस् चाहे पुरानो दलले होस्, साँच्चीकै साँच्चीकै 84 यस्तो साल बन्नेछ जुन 84 पछि यो देशले एउटा यस्तो लय समाउनेछ, यस्तो फड्को मार्नेछ, यो देशको इतिहासमा हाम्रा आगामी 100 वर्ष 1000 वर्षपछिको पुस्ताले पनि त्यतिखेर पढ्ने मान्छेले पनि त्यो 84 साल थियो, त्यो 84 सालपछि मात्र हाम्रो देशले लय समातेको थियो, विकासको लय समातेको थियो, परिवर्तनको लय समातेको थियो, क्या राम्रो साल थियो भनेर ती नागरिकले पनि सम्झने लायक बनाउने गरी हामी 84 बनाउनेवाला छौँ। विदेशमा रहनुभएका मान्छेहरू र हाम्रो वकालत चाहिँ अहिले तत्काल त सम्भव नहोला, विदेशमा रहनुभएका मान्छेलाई पनि मताधिकार सुनिश्चित गर्नैपर्छ। हामी सरकारमा पुग्यो र हाम्रा साथीहरू सरकारमा पुग्यो भने तपाईँ मत हाल्नको निमित्त मात्र तपाईँले 2-4 लाख खर्च गरेर नेपाल आउनु पर्दैन। त्यही 2-4 लाख कमाएर बिचरा महिनाको 50,000 कमाएर घरलाई पाल्छु भनेर गएका मान्छेलाई विदेशबाट मत हाल्नको निमित्त 4 लाख खर्च गरेर बोलाउने, हामीले झन् ऋणमा डुबाउने। एक त ऋण लागेर जन्मदा बित्तिकै 70,000 ऋण बोकाएर नागरिकहरू विदेश जान बाध्य छन्, अनि तिनलाई मत हाल्ने न्युमा फेरि 4 लाख 5 लाख खर्च गरेर बोलाउने, फेरि ऋणमा डुबाउनु। नो, ऋणमा नडुबाउने। हामीले तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो काम गर्नुहोस्। तपाईँलाई एक दिन हामी आउनुहोस् जानुहोस् भन्दैनौँ, एक दिन तपाईँलाई आफै आफ्नै विचारमा आफ्नै मस्तिष्कमा म देश फर्कन्छु भन्ने हिसाबको देश बनाउनेछौँ, त्यो हाम्रो प्रतिबद्धता हो। तर 84मा त्यो टर्निङ पोइन्ट हुन्छ, 84 पश्चात त्यसको सुरुवात हुन्छ। त्यही बस्नुहोस्, तपाईँले आफ्ना राम्रा मान्छेलाई मतदान हालिदिनुहोस्, मत हालिदिनुहोस्। यदि तपाईँ त्यहाँ मात्र बसेर आफूले मात्र हाल्ने होइन, यहाँ भएका साथीहरू, यहाँ भएका सङ्घीहरू, यहाँ भएका आफन्तलाई पनि यसपालि चाहे एमालेका मान्छे हुन्, चाहे काङ्ग्रेसका मान्छे हुन्, चाहे माओवादीका मान्छे हुन्, चाहे जोसुकै हुन्, त्यहाँ तपाईँले थर्काएर हुन्छ कि गाली गरेर हुन्छ कि धम्की दिएर हुन्छ, यसपटक एमालेमा भोट हाल्यो, काङ्ग्रेसमा भोट हाल्यो, माओवादीमा भोट हाल्यो भने न म तेरो छोरा हो, छोरा भएकोले त्यसरी भन्नु पऱ्यो, भाइ भएकोले तेरो भाइ पनि रहेन, दाइ भएकोले तेरो दाइ पनि होइन, यसरी धम्की दिएर भए पनि यी नागरिकलाई चाहिँ एमाले, काङ्ग्रेस र माओवादी र पुराना दलहरू जो जो छन् सबैको नामहरू नलिउँ, यी सबैलाई बाइकट गरेर नयाँ शक्तिलाई एकचोटि अवसर दिनुपर्छ। त्यस पश्चात मात्र यो देशले फड्को मार्नेछ। अनि सोच्नुहोस् त, जुन दिन यो देश अर्थतन्त्र जानेको मान्छे अर्थमन्त्री बन्यो भने, कृषिसँग विज्ञ मान्छे कृषि मन्त्री बन्यो भने, गृह प्रशासन चलाउन सक्ने सक्षम मान्छे गृहमन्त्री बन्यो भने, र समग्र देशको सोलो डोलो बागडोर सम्हाल्ने मान्छे, यो क्षमता भएको मान्छे, बुद्धिजीवी मान्छे, अध्ययनशील मान्छे, संसार बुझेको मान्छे, अन्तर्राष्ट्रिय शक्तिसँग राम्रो सम्बन्ध बनाउन सक्ने मान्छे परराष्ट्र मन्त्री भयो भने, ती सबैलाई ह्यान्डल गरेर सबैलाई सरल ढङ्गले मिलाएर लैजान सक्ने सन्तुलित मान्छे, सन्तुलित क्षमता भएको मान्छे प्रधानमन्त्री भयो भने तपाईँ हामी नागरिकले दुःख पाउँछौँ त? पाउँदै पाउँदैनौँ नि। यो देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान र आगमन बिन्दु छ, त्यस पश्चात चाहिँ प्रस्थान बिन्दुभन्दा आगमन बिन्दुमा बढी भिड हुनेछ। हामीले देशको परिकल्पना या देश विकास भएको छ कि छैन भनेर हेर्ने एउटा राम्रो सूचक भने त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। अहिले जानुभयो भने प्रस्थान बिन्दुमा भिड छ, त्यसले के देखाउँछ? देशको सम्भावना छैन। आगामी दिनमा आफ्टर 84 या नागरिकहरू जुन दिनबाट हामीले देखाएको वेमा जानुहुन्छ, त्यस पश्चात मलाई विश्वास चाहिँ के छ भने प्रस्थान बिन्दु खचाखच भरिनेछ, आगमन बिन्दु खचाखच भरिनेछ। प्रस्थान बिन्दुमा मान्छे त हुनेछन्, तर केवल त्यो विदेशमा भएको केही सिप, केही क्षमता बुझ्न, पढ्न र अध्ययन गर्न अन्तिममा नेपालै फर्कन्छु भन्न मात्र जाने मात्र सङ्ख्या हुनेछ। त्यहाँ विदेश गएर पलायन हुने मान्छे सङ्ख्या अत्यन्त कम हुनेछ। यसर्थ सबै नागरिकलाई मेरो फेरि पनि 10 औँला जोडेर अनुरोध छ, तपाईँहरू जे जे गर्नुभयो अहिलेसम्म, जसो जसो गर्नुभयो ठिक छ, तपाईँको केही हात होला, केही तपाईँको पनि केही न केही हिस्सा छ यो देश बिग्रिनुमा, ती सबैलाई छोडेर भुलेर अब अब यी नेताहरूले सधैँभरि हामीलाई मोहरा बनाएर हाम्रो लासमाथि टेकेर हाम्रा रगतका होली खेलेर सत्ताको भर्याङ बनाएका छन्। त्यो सत्ताको भर्याङ बनाउने हाम्रो यो शरीरलाई त्यो माध्यम बनाउन नदिउँ। 7 सालमा पनि हाम्रा साथीहरू, हाम्रा हजुरबाहरूले हाम्रै त्यो हजुरबाको सत्ताहरू, हजुरबाको शरीरलाई सत्ताको भर्याङ बनाए। 46 सालमा पनि त्यही गरे, 62-63 सालमा पनि त्यही गरे। र अब हाम्रो अन्तिम क्रान्ति, अन्तिम एउटा ठुलो विद्रोह हुनेवाला छ। यो नै अन्तिम विद्रोह हुनेछ। यस पश्चातको दिनमा कहिल्यै पनि नागरिकका रगत पनि बग्ने छैनन्, नागरिक हाताहाती पनि हुने छैनन् र नागरिकका शरीरलाई ढालेर त्यो शरीरमाथि कुचेर सत्ताको भर्याङ पनि बन्ने छैनन्। यसको निमित्त हामी कटिबद्ध छौँ। एकचोटि अन्तिम लडाइँ लडौँ, एकचोटि अन्तिम विद्रोह गरौँ, त्यस पश्चात जिन्दगीमा कहिल्यै पनि यो देशमा विद्रोह गर्नै नपर्ने अवस्थाको सुनिश्चितता गरौँ। सम्भवतः त्यसपछि हामी पनि खुसी हुन्छौँ। म आन्दोलन गर्न जानै पर्दैन, तपाईँ यसरी मेरो इन्टरभ्यू लिनै पर्दैन, तपाईँ आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु। यो सुखी समृद्ध देश बनाउँ, निर्माण गरौँ, सबै नागरिकहरू हातेमालो गरौँ, यो संसारको सबभन्दा खुसी र सुखी र विकसित देशको नागरिक भन्न बाँचौँ, जिउँ, यही भन्न चाहन्छु।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार।
हस्, धन्यवाद तपाईँलाई।